नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 सालको मेष राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई मेष राशि हुने व्यक्तित्वहरूको राशिको स्वामी भनेको मंगल ग्रह रहन्छ। तपाईको आफ्नो राशिको स्वामी भनेको मंगल ग्रह। हरेक राशिको आफ्नो आफ्नो स्वामी ग्रह रहन्छ। त्यसकारण तपाई मेष राशिका व्यक्तित्वहरू तपाईको राशिको स्वामी मंगल ग्रह र तपाईको राशि भनेको चर संज्ञा राशिको रूपमा रहेको हुन्छ। तपाईको मेष राशि हुने व्यक्तिहरू विशेष गरेर अग्नि तत्त्व प्रधान राशिको रूपमा तपाईहरूलाई लिन सकिन्छ र त्यसैगरी गरम स्वभाव तपाईको राशिको स्वभाव रहन्छ। पूर्व दिशाको लागि स्वामी तपाईको राशिको स्वामी रहने भयो। त्यसैगरी छिटै प्रसन्न हुने राशिको रूपमा तपाई पर्नुहुन्छ र भ्रमणशील राशिको रूपमा तपाई रहनुहुन्छ र परिश्रमी राशिको रूपमा तपाई पर्नुहुन्छ र सबैको प्रिय राशिको रूपमा मेष राशिलाई लिन सकिन्छ। यसरी हेर्दा विशेष गरेर 2079 सालमा मेष राशि हुने व्यक्तिहरू तपाईले कुनै पनि व्यक्तिहरूसँग पार्टनरमा कामहरू गर्न चाहनुहुन्छ भने तपाईको लागि सिंह राशिसँगको व्यक्तित्वसँगको सम्बन्ध राम्रो रहनेछ। वृष राशिसँगको सम्बन्ध तपाईको लागि राम्रो हुन्छ। तुला राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ। त्यसैगरी धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ। मकर राशि, कुम्भ राशि र मीन राशिसँगको सम्बन्ध तपाईको लागि 2079 सालमा राम्रो हुन्छ। जति पनि तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालमा कन्या र वृश्चिक राशिसँगको सम्बन्ध मध्यम खालको रहन सक्ने अवस्था देखिएको छ। त्यसैगरी रङ भन्नुहुन्छ भने विशेष गरेर मेष राशिलाई रातो रङहरू शुभ रङको रूपमा लिन सकिन्छ। मंगलबार, सोमबार र बिहिबारको दिनमा मेष राशिको लागि राम्रो र उपयुक्त मानिन्छ। तपाईहरूको लागि शुभ अङ्क लक्की अङ्कको रूपमा 9 अङ्कलाई रोज्न सक्नुहुन्छ। वैशाख महिना राम्रो, पूर्व दिशा तपाईलाई राम्रो हुन्छ र कार्तिक र मङ्सिर महिना मध्यम र कालो रङहरू तपाईको लागि नराम्रो हुन्छ र आइतबारको दिन मध्यम खालको बारको रूपमा राशि अनुसार मानिएको हुन्छ। अब रह्यो 2079 सालमा मेष राशिहरूका ग्रह गोचरहरू कस्ता रहेका छन्, ग्रह गोचरहरूले के कस्तो फलहरू दिइरहेका छन्, तपाईको उन्नति र प्रगति कस्तो हुन्छ त हामी 79 सालको अब नवग्रहको आधारमा मेष राशिको भविष्यवाणी यहाँहरूको माझमा राख्छौँ। मेष राशि तपाईका ग्रह गोचरहरू यस वर्ष सामान्य खालका रहेका छन्। 2079 सालमा सामान्य अवस्थाबाट तपाईको चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। 2079 सालमा वर्षको सुरुवातमा मंगल ग्रह तपाईको लागि केही अनुकूल देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि मंगल ग्रह अनुकूल रहेको कारणले गर्दा मंगल ग्रहले प्रतिनिधित्व गर्ने विभिन्न ठाउँ र क्षेत्रहरू, विभिन्न पदार्थहरू, विभिन्न किसिमका विषयवस्तुहरू ती क्षेत्रमा राम्रो हुन्छ। जस्तै मंगल ग्रहले तपाईको लागि राम्रो रहनाले जग्गा जमिन, कृषि क्षेत्रको कारोबारमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि यो वर्षको सुरुवाती क्रममा आर्मी, पुलिस, फोर्स लाइन क्षेत्रमा तपाई चाहिँ जान चाहने मेष राशि हुने व्यक्तिहरूको लागि अनुकूल रहेको छ। त्यसैले अग्निजन्य कुनै पनि तपाईले व्यापार व्यवसायको क्षेत्रमा काम गर्न चाहनुहुन्छ राम्रो रहन्छ। त्यसैगरी तपाईले चाहिँ कुनै पनि कृषि क्षेत्रको अध्ययन जस्तोमा क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू जान चाहनुहुन्छ भने यो क्षेत्र तपाईहरूको लागि मंगल ग्रहले सकारात्मक दिन सक्ने खालको अवस्था देखिएको छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईले 79 सालमा घर बनाउन जान चाहनुहुन्छ, जग्गा जोड्न चाहनुहुन्छ, यी क्षेत्रमा पनि तपाईको चाहिँ मंगल ग्रहले मेष राशिलाई वर्षको सुरुवाती चरणमा राम्रो र शुभ फल दिइरहेको अवस्था देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा लाग्न चाहनेहरूको लागि पनि यो समय राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ र स्वास्थ्य प्राविधिक विषयहरू अध्ययन गर्न चाहने व्यक्तिहरूको लागि पनि, विद्यार्थी भाइबहिनीहरूको लागि पनि राम्रो वर्षको सुरुवातमा शुभ रहेको छ। प्राविधिक क्षेत्र विषय अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि झनै राम्रो देखिएको छ। त्यसैगरी तपाई धर्म, ज्योतिष र राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ, तपाईलाई मान पद र प्रतिष्ठाहरू बढ्न सक्ने, त्यो क्षेत्रमा अझै क्रियाशील भएर अगाडि बढ्न सक्ने तपाईहरूको लागि राम्रो छ। आगो सम्बन्धी कुनै पनि कामहरू, अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू त्यस्तो ठाउँमा हुनुहुन्छ, होटलको क्षेत्रमा हुनुहुन्छ, मेसिन को क्षेत्रमा हुनुहुन्छ, हार्डवेयर पसलको क्षेत्रमा हुनुहुन्छ, रासायनको क्षेत्रमा हुनुहुन्छ र कृषिको क्षेत्रमा हुनुहुन्छ भने मेष राशिको लागि 2079 साल वर्षको शुभारम्भमा राम्रो र उपयुक्त रहेको अवस्था देखिन्छ। त्यसैगरी प्राविधिक शिक्षा अध्ययन गर्न चाहने, कृषि, साइन्स, डाक्टर, इन्जिनियरिङ सेक्टरमा जान चाहने विद्यार्थी भाइबहिनीहरूको लागि पनि मेष राशिको 2079 साल सुखद र राम्रो रहेको अवस्था देखिन्छ। पारिवारिक हिसाबले हेर्ने हो भने वर्षको शुभारम्भमा मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ।
भौतिक सुख साधनहरू, भौतिक सुख स्रोतहरू तपाईले प्राप्त गर्न सक्ने मेष राशिको लागि 2079 साल सुखद र राम्रो वर्षको रूपमा लिन सकिन्छ। आर्थिक हिसाबले 2079 सालमा यस वर्ष उन्नति र प्रगति वर्षको रूपमा मेष राशिको लागि रहेको देखिन्छ। सन्तान सुख यहाँले 2079 सालमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सन्तानको क्षेत्रबाट तपाईको छोराछोरी छन् भने सन्तानको पक्षबाट साथ र समर्थनहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तानको चाहना राख्नु भएको छ भने सन्तानहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरीको क्षेत्रमा प्रतिष्ठा प्राप्त गर्न सक्ने मेष राशिको लागि शुभ रहेको छ। शैक्षिक क्षेत्रमा यहाँहरूको लागि विशेष गरेर केही मध्यम रहे तापनि आफ्नो लगनशीलता र मेहनतले गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा असार असोज महिना र माघ महिनामा तपाई जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि शुभ र राम्रो रहेको छ। त्यसपछि माघपछि आकस्मिक केही धन लाभ र अपुरा कामहरू, अधुरा कामहरू तपाई मेष राशिको लागि बन्न सक्ने 2079 साल सुखद र राम्रो वर्षको रूपमा लिन सकिन्छ। यसरी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा 2079 सालमा मेष राशिका ग्रह सामान्यतया हामीले मध्यम खालको ग्रहको रूपमा लिन सकिन्छ। द्वादशम भावमा रहेको बृहस्पति ग्रह केही प्रतिकूल रहनाले तपाईलाई केही व्यवहारिक जीवनमा कष्ट चाहिँ दिन सक्ने अवस्था रहन्छ। त्यसकारण यहाँले चाहिँ यी ग्रहहरूलाई राम्रो बनाउनको लागि नजिकको ज्योतिषहरूसँग परामर्श लिएर तपाईको आफ्नो ग्रह गोचरलाई यहाँले चाहिँ अनुकूल बनाउन सक्नुहुन्छ। केही खर्च वृद्धिको योग चाहिँ 2079 सालमा यो बृहस्पति भन्ने ग्रहले मेष राशिको लागि दिनेछ र परिश्रममा केही कमी हुने र आर्थिक हानि पनि बनाउन सक्ने अवस्था तपाईहरूको लागि यो बृहस्पति ग्रहले चाहिँ बनाउन सक्ने अवस्था मेष राशिको लागि रहेको छ। यसरी हेर्दाखेरि विशेष गरेर समग्रमा हामीले बुझ्दाखेरि शैक्षिक क्षेत्रमा, कृषिको क्षेत्रमा र पशु चौपायाको क्षेत्रमा भने तपाईहरू मेष राशिको व्यक्तित्वहरू 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रथम स्थानमा राहु र सातौं स्थानमा केतु ग्रह भएकोले यहाँहरूले अरू व्यक्तिहरूबाट केही असहयोग रहन सक्ने, केही समस्या रहन सक्ने, केही बाधा अडचन रहन सक्ने 2079 सालमा रहन्छ। यसरी हामीले 2079 सालमा सबै काम अरूको भरमा पर्नुभन्दा पनि हामीले निरन्तर रूपमा आफ्नो कार्यलाई अगाडि बढायौँ र दैनिक क्रियाकलापलाई अगाडि बढायौँ र आफ्नो पेसा र व्यवसायलाई हामीले सुदृढ तरिकाले अगाडि बढाउने प्रयास गर्यौँ भने मेष राशिले सफलता प्राप्त गर्न सक्छौँ। विवाद झमेला जस्ता कुराहरू उत्पन्न रहन सक्ने 79 सालमा रहन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि केही बाधायुक्त समय रहेको छ। यो समयमा विशेष गरेर खानपिन, आफ्नो दैनिक क्रियाकलाप र स्वास्थ्यको क्षेत्रमा भने मेष राशिले अलिकति सावधानी अपनाउनु भयो भने राम्रो हुन्छ। वर्षको सुरुवाती क्रममा मंगल ग्रह तपाईको लागि राम्रो, त्यसकारण मैले भनिरहेको छु जग्गा जमिनको क्षेत्रमा, घर वाहन, तपाईको जागिरी नोकरीको क्षेत्रमा, पद र प्रतिष्ठाको क्षेत्रमा, सामाजिक राजनीतिक तथा अनुसन्धानको क्षेत्रमा विद्यार्थी भाइबहिनीदेखि लिएर व्यापारी वर्गहरूलाई खुसीको कुरा चाहिँ 2079 सालमा रहेको कुरा यही हो। त्यसकारण कुटुम्ब आफन्तहरूको सहयोगहरू पनि तपाईलाई अवश्य, कुटुम्ब भनेको आफन्त नातेदारहरूको सहयोग अवश्य जुट्नेछ। भौतिक सुख सुविधाहरू केही तपाईको वृद्धि भने 2079 सालमा मेष राशिको व्यक्तित्वले गर्न सक्नुहुन्छ। तपाई जग्गाको कारोबार गर्न चाहनुहुन्छ, कृषिको कारोबार गर्न सक्नुहुन्छ। यस्ता क्षेत्रमा तपाईको लागि किसान वर्गहरूको लागि केही राहत 2079 सालमा रहेको देखिन्छ। त्यसकारण हामीले के कुरा बुझ्नुपर्छ भने 2079 साल अझै राम्रो मेष राशिले बनाउनको लागि विशेष गरेर हामीले रातो लुगाहरूको बढी प्रयोग गर्नु राम्रो हुन्छ। उनै भगवान गणेशको तपाईको नाम स्मरण गर्ने, श्री गणेशाय नमः, जति बेला पनि यहाँले चाहिँ गणेशको स्मरण गर्ने, हरेक दुःख र सङ्घर्षमा आफ्नो कुल देवताहरू स्मरण गर्ने, कुनै पनि कामहरू गर्दा योजनाहरू बनाएर सोच विचार गरेर अगाडि बढ्नुभयो भने यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा 2079 सालमा मेष राशिको व्यक्तित्वले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मेष राशिको व्यक्तित्वहरू, आजको यो महत्त्वपूर्ण 2079 सालको वार्षिक राशिफल हामी तपाईको माझमा जोड्यौँ। 2079 सालका विविध किसिमका वार्षिक राशिफल निरन्तर रूपमा हामी जोडिरहनेछौँ। हाम्रो च्यानललाई हेरिराख्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने आफ्नो अमूल्य समय दिएर यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। नयाँ वर्ष 2079 सालको यो सुखद अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। उन्नति र प्रगति गर्न सक्नुहोस्। 2078 सालभन्दा 2079 साल यहाँहरूको लागि फलिफाप रहोस्। नयाँ वर्षको हामी यही शुभकामना व्यक्त गर्छौँ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी वृष राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2078 सालभन्दा 2079 साल वृष राशिको के कस्तो रहेको छ, यो महत्त्वपूर्ण वार्षिक राशिफल तपाईँको लागि रहनेछ। विशेष गरेर हामी राशिफललाई अगाडि बढाउनुभन्दा पहिले हामी वृष राशिको व्यक्तित्वको, राशिको चरित्र, विशेष गरेर राशिको स्वभावहरू के कस्ता रहन्छन् जानकारी दिन्छौँ। तपाईँ वृष राशि हुने व्यक्तित्वहरू तपाईँहरूको लागि विशेष के छ भन्नुहुन्छ भने 2079 सालमा पार्टनरमा कुनै पनि व्यक्तिसँग काम गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मिथुन राशिको व्यक्तित्वसँग कामहरू गर्दा राम्रो छ, कर्कट राशिसँगको व्यक्तित्वसँग कामहरू गर्दा राम्रो छ, वृश्चिक राशिको, त्यसै गरी मकर, कुम्भ र मीन राशि, यी राशिसँग राम्रो छ। वृष राशि हुने व्यक्तिहरूको लागि तुला र धनु राशि चाहिँ राम्रो हुँदैन। त्यसकारण तुला र धनु राशिसँग अलिकति सावधानी, सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था 2079 सालमा रहनुपर्ने अवस्था छ। यद्यपि तपाईँको लागि वृष राशिको लागि सेतो रङ शुभ मानिएको हुन्छ र कालो रङ तपाईँले कम मात्रामा प्रयोग गर्ने, कालो रङ त्यति राम्रो मानिएको हुन्न। बारको हिसाबले शुक्रबार अत्याधिक राम्रो हुन्छ र ज्येष्ठ महिना तपाईँको लागि राम्रो, मङ्सिर र पुस महिना तपाईँको लागि मध्यम खालको रहन्छ। तपाईँको लागि दक्षिण दिशा राम्रो हुन्छ, दक्षिण पूर्व दिशा पनि राम्रो, 6 अङ्क राम्रो लक्की अङ्कको रूपमा रहन्छ। तपाईँको राशिको स्वामी शुक्र ग्रह, हरेक राशिको स्वामी ग्रह हुन्छ शुक्र ग्रह, तपाईँलाई स्थिर संज्ञा राशिको रूपमा लिन सकिन्छ। पृथ्वी तत्त्व प्रधान राशिको रूपमा तपाईँ रहनुहुन्छ, भाग्यमानी, त्यसै गरी क्षमाशील व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। कला कौशल हरेक गुणले सम्पन्न राशिको रूपमा तपाईँ वृष राशिको व्यक्तित्वहरू पर्नुहुन्छ। अब रह्यो 2079 सालमा वृष राशिको नवग्रहहरूको फल कस्तो रहेको छ, यहाँहरूको चाहिँ 2079 साल के कस्तो रहन्छ हामी जानकारी दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि 2079 साल साधारणतया तपाईँका ग्रह अवस्था राम्रा रहेका छन्। तपाईँहरूको लागि गुरु बृहस्पति एकादशम स्थानमा रहनुहुन्छ। एकादशम स्थानको गुरु बृहस्पतिको कारणले गर्दा आम्दानीको क्षेत्रमा, यहाँहरूको लागि अध्ययनको क्षेत्रमा, धार्मिक क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा बृहस्पति ग्रहले राम्रो गरेको छ। यद्यपि भनिन्छ हाम्रो चिना कुण्डलीमा हजारौँ दोषहरू छन् भने एउटा बृहस्पति ग्रह राम्रो छ भने ती हजारौँ दोषहरूलाई नष्ट गर्न सक्ने क्षमता रहन्छ भन्ने हुन्छ। त्यसकारण 2079 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर केही रचनात्मक काम गर्नको लागि गुरु बृहस्पति ग्रह एकादशम स्थानमा रहनु तपाईँको लागि राम्रो हुन्छ। त्यसकारण अब बुझ्नुहोस् कि आर्थिक हिसाबले 2079 सालमा वृष राशिको लागि राम्रो हुन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। धार्मिक क्षेत्रका कुनै पनि क्षेत्रमा तपाईँले चाहिँ राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसरी अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ। मान र पद प्रतिष्ठा र केही पुरस्कारहरू प्राप्त गर्न सक्ने। हिजोको दिनमा लामो समयदेखि तपाईँले कुनै परिश्रम गर्नुभएको थियो, परिश्रमको फलहरू प्राप्त गर्नुभएको थिएन भने परिश्रमको शुभ फल प्राप्त गर्न सक्ने। परीक्षा प्रतियोगिता जस्ता क्षेत्रमा राम्रो हुने, गुरुजन मान्यजन आदि विविध अग्रज व्यक्तिको तपाईँले चाहिँ सहयोग र साथ समर्थनबाट कार्यमा सफलता प्राप्त गर्ने। त्यसकारण 2079 सालमा वृष राशिहरूको लागि यो बृहस्पति ग्रहले एकदमै अनुकूल कृपा दिइरहेको छ र सकारात्मक ऊर्जाहरू तपाईँले चाहिँ 2079 सालमा बृहस्पति ग्रहबाट वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर अब शरीरमा कान्ति र मनमा शान्ति छाउने वृष राशिको लागि 2079 सालमा देखिन्छ। व्यापारी क्षेत्रमा, नोकरी क्षेत्रमा, वाणिज्यको क्षेत्रमा रहनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा काम गर्ने व्यक्तित्वहरूको लागि पनि राम्रो छ। व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि पनि 2079 सालमा राम्रो छ। तपाईँ नोकरीमा हुनुहुन्छ भने नि पद र प्रतिष्ठाहरू राम्रो बृहस्पति ग्रहले तपाईँलाई दिने देखिन्छ। यसरी हेर्दाखेरि जलीय व्यापार, जल सम्बन्धीको व्यापार व्यवसायहरू व्यक्तित्वहरूको लागि 2079 साल वृष राशिको लागि राम्रो देखिन्छ। डाक्टरी लाइन क्षेत्रमा हुनुहुन्छ तपाईहरुको लागि राम्रो छ। कानुन वकिलको क्षेत्रमा तपाईले चाहिँ अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ अथवा लागिराख्नु भएको छ भने कानुन वकिलको क्षेत्रमा राम्रो र राजनीतिक क्षेत्रमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। बैंक, फाइनेन्स अनि त्यसैगरी नेतृत्व क्षेत्रमा तपाईहरुको लागि शुभ रहनेछ। 2079 सालमा तपाई राजनीतिक यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ, चुनावी मैदानमा होमिन चाहनुहुन्छ, वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक छ है तपाईहरुको लागि, ग्रह गोचरले राम्रो दिनेछन्। त्यसैगरी वृष राशिको हरेक क्षेत्रमा उन्नति र प्रगति सफलता उन्मुख 2079 साल रहेको छ। परिवारमा भने केही मांगलिक कार्यहरू पनि हुन सक्ने, तपाईले मंगलमय कामहरू मांगलिक कार्यहरू 2079 सालमा परिवारमा गर्न सक्ने वृष राशिको लागि रहेको छ। आर्थिक हिसाबले 2079 सालमा तपाईले चाहिँ श्रावण महिनामा राम्रो गर्न सक्नुहुन्छ, कार्तिक महिनामा राम्रो गर्न सक्नुहुन्छ, फाल्गुन महिनामा राम्रो गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा श्रावण महिना, कार्तिक महिना र फाल्गुन महिना भनेको वृष राशिको लागि उन्नति र प्रगति हुने खालको महिनाको रूपमा लिन सकिन्छ। त्यसैगरी 12औं स्थानको राहु ग्रह र छैटौं स्थानको केतु ग्रहले भने तपाईको लागि 2079 सालमा केही समस्या दिने देखिन्छ। यो राहु भन्ने ग्रह र केतु भन्ने ग्रह जसरी बसिरहेको अवस्था छ, 12औं स्थानको राहुले खर्च वृद्धि बनाउँछ, अनावश्यक ठाउँमा खर्च रहन्छ, स्वास्थ्यमा केही बाधा रहन सक्छ, पेट सम्बन्धीको समस्याहरू आउन सक्छ, पारिवारिक स्वास्थ्यले तपाईको समस्याहरू बनाउन सक्छ, छोटा मोटा तपाईको स्वास्थ्यका केही बाधाहरू बेला मौकामा आउन सक्छन्। यही राहु ग्रहको कारणले गर्दा विदेशको यात्रा कार्यहरूमा केही बाधा अडचनहरू दिने, काममा अलिकति ढिला सुस्तीहरू बनाउने तपाईहरूलाई दिन सक्ने अवस्था रहन्छ। यद्यपि जहाँसम्म तपाईले आफ्नो प्रयास र मेहनत अनुसार अगाडि बढ्नुभयो भने ग्रहहरू केही अनुकूल भएर सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि 2079 साल सुखद र राम्रो रहेको देखिन्छ। त्यसैगरी 2079 सालमा अर्को हामी वृष राशिलाई के बताउन चाहन्छौँ भने समग्रमा के छ त भन्दाखेरि हामीले समग्र पनि बुझ्नुपर्ने अवस्था रहन्छ। समग्रमा तपाईका ग्रह गोचरहरू 2079 सालमा अन्य राशिको तुलनामा राम्रो रहेका छन्, किनभने तपाईको लागि बृहस्पति ग्रह अनुकूल रहेको हुनाले धेरै लाखौं हजारौं दोषहरू छन् भने पनि ती दोषहरूलाई चाहिँ बृहस्पति ग्रहले नष्ट गर्न सक्ने भयो। त्यसकारण बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययनको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, धार्मिक क्षेत्रमा, तीर्थव्रतको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कुनै पनि शुभ कार्यको क्षेत्रमा वृष राशिले सकारात्मक किसिमको सफलता 2079 सालमा प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा उन्नति र प्रगति, प्रसन्न लाभ रहनु, तपाईले प्रशस्त किसिमले चाहिँ आम्दानी गर्ने भएको हुनाले 2079 साल वृष राशिको लागि राम्रो छ। त्यसैगरी तपाई कुनै पनि तपाईको आर्थिक कारोबार रहने क्षेत्रमा हुनुहुन्छ, तपाई व्यापारको क्षेत्रमा हुनुहुन्छ, तपाई कुनै पनि विनिमय वाणिज्यको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। राहु ग्रह के तपाईको लागि केही खर्च भने अवश्य बनाउने भयो। दाम्पत्य जीवन र पारिवारिक जीवनमा सुखमय रहन सक्ने 2079 सालमा तपाई वृष राशिको लागि रहेको छ। समय अनुकूल रहनेछ। जागिरी नोकरी तपाईले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो सफलता प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि ठिकै रहन सक्ने अवस्था रहेको छ। हरेक क्षेत्रमा उन्नति र प्रगति, खुसियाली तपाईको लागि 2078 भन्दा 2079 साल सुन्दर वर्षको रूपमा वृष राशिको लागि लिन सकिन्छ। समग्रमा आजै वृष राशिले जीवनमा राम्रो रहोस्, 79 साल सुखद र सफलता उन्मुख रहोस् भन्न चाहनुहुन्छ भने यहाँले सेतो लुगाहरूको प्रयोग गर्नु बढी राम्रो मानिन्छ। उनी भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। यहाँहरूले विशेष गरेर यहाँहरूले आफ्नो कुल देवताहरूको स्मरण गर्ने, कुनै पनि कामहरू बाधा अडचनहरूमा कुनै पनि कार्यमा अगाडि बढ्दाखेरि कुल देवतालाई स्मरण गरेर आफ्नो घरको कुललाई सम्झेर अगाडि बढ्नुभयो भने वृष राशिको व्यक्तित्वले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर कुनै पनि कामहरू गर्दा योजना बनाएर अगाडि बढ्नुहोला। विलासिताको क्षेत्रमा, मनोरञ्जनका क्षेत्रमा र तपाईले चाहिँ धार्मिक क्षेत्रमा, यी क्षेत्रमा विशेष उन्नति र प्रगति गर्ने भएको हुनाले यस्ता क्षेत्रमा पनि लाग्ने व्यक्तिहरूले आफूलाई सकारात्मक तरिकाले अगाडि बढाउनु भयो भने 2079 सालमा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अझै तपाईको ग्रह गोचर अनुसार तपाईको जन्म कुण्डलीमा ग्रहहरू कस्ता छन् त्यो आधारमा पनि तपाईको वार्षिक राशिफल रहन्छ। नजिकको ज्योतिष कहाँ लिए गएर तपाईले आफ्नो परामर्श गर्नुहोला। आफ्नो ग्रहको अवस्थाहरू बुझेर 2079 सालको राशिफल यहाँले तय गर्न सक्नुहुन्छ। आदरणीय वृष राशिको व्यक्तित्वहरू, आजको विषयवस्तु 2079 सालको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक।
गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 तपाईको लागि खुल्ला छ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ र 2078 सालभन्दा 79 साल राम्रो रहोस्। 79 सालमा यहाँहरूको उन्नति र प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिलेलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2079 सालमा मिथुन राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईँ मिथुन राशि हुने व्यक्तिहरू 2079 सालमा उन्नति र प्रगति के कस्तो रहेको छ, नवग्रहहरूको यहाँहरूको लागि फल कस्तो रहनेछ, आज हामी चर्चा गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। केही जिज्ञासा छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी विशेष गरेर मिथुन राशिको स्वभावको बारेमा केही जानकारी दिन्छौँ। त्यसपछि यहाँहरूको लागि नवग्रहहरूले 79 सालमा के कस्तो फलहरू दिन्छन् त्यो जानकारी दिनेछौँ। तपाई विशेष गरेर जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरू तपाईको लागि राशिको स्वामी भनेको बुध ग्रह, तपाईको राशि ग्रह भनेको बुध ग्रह रहन्छ। हरेक राशिको स्वामी ग्रह रहन्छ। तपाई मिथुन राशिको व्यक्तित्वको राशिको स्वामी बुध ग्रह। त्यसैगरी तपाईको दुई स्वभाव राशिको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईको लागि पश्चिम दिशाको स्वामी राशिको रूपमा तपाईलाई लिन सकिन्छ। तपाई जति पनि मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईको लागि पश्चिम दिशा राशिको स्वामीको रूपमा तपाईलाई लिन सकिन्छ। 2079 सालमा मेष राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, तुला राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो रहनेछ, सिंह राशि, त्यसैगरी कन्या, तपाईको धनु र कुम्भ राशिसँगको सम्बन्ध मिथुन राशिको लागि 2079 सालमा राम्रो हुन्छ। मकर राशिसँग 2079 सालमा मिथुन राशिको राम्रो हुने देखिन्न। त्यसैगरी तपाईलाई बुधबार, आइतबार शुभ बारको रूपमा 2079 सालमा लिन सकिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। लकी र शुभ अङ्कको रूपमा 5 रोज्न सक्नुहुन्छ। आषाढ महिना तपाईको लागि राम्रो रहनेछ। पश्चिम दिशा तपाईलाई शुभ र राम्रो दिशाको रूपमा 2079 सालमा रहने देखिन्छ। अब रह्यो 2079 सालमा मिथुन राशिको भविष्य कस्तो छ त, नवग्रहहरूले के कस्तो खालको फलहरू दिइरहेका छन्, अब हामी जानकारी दिन्छौँ। 2079 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि यो वर्ष तपाईको लागि सामान्य अवस्था रहेको छ। राहु ग्रहले शुभ फल दिएर तपाईलाई विशेष गरेर केही सफलता भने अवश्य दिन सक्छ। विशेष गरेर राहु तपाईको लागि राहु भनेको के हो भन्नुहुन्छ भने नसोचेका प्रतिफलहरू प्राप्त गर्न सकिन्छ। राहु भनेको दाउ पनि हो। त्यसकारण 2079 सालमा राहु ग्रह शुभ फल हुने भए हुनाले तपाईले राहु ग्रहको आधारमा मिथुन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कामको थालनी गर्नको लागि राम्रो अवसरहरू तपाईको लागि मिथुन राशिको 2079 सालमा देखिन्छ। र 2079 सालमा विभिन्न अवसरका बाटाहरू आउनेछन्। व्यापार व्यवसायको क्षेत्रमा रहने व्यक्तिहरूको लागि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ र नोकरीमा रहने व्यक्तिहरूको लागि मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र नोकरी खोज्नेहरूको लागि नोकरी प्राप्त गर्न सक्ने सम्भावना वर्षको रूपमा रहनेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई सफलता प्राप्त गर्ने समयको रूपमा लिन सकिन्छ। कम्प्युटर अनि त्यसैगरी इलेक्ट्रिकल आदि क्षेत्रमा रहने व्यक्तिहरूले शुभ फल प्राप्त गर्न सक्ने सम्भावना 2079 सालमा मिथुन राशिको लागि रहेको छ। तपाई जति पनि 79 सालमा टेक्निकल क्षेत्रमा हुनुहुन्छ, आइटीको क्षेत्रमा हुनुहुन्छ, मिथुन राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सेयरको कारोबार आदि क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पशु व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले 2079 सालमा वैशाख महिना, भाद्र महिना र मङ्सिर महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो रहेको देखिन्छ। वर्षको आरम्भमा स्वास्थ्यमा हल्का केही बाधा रहने हुनाले मिथुन राशिको व्यक्तित्वहरू स्वास्थ्यमा विशेष सतर्क रहनुहोला र विशेष गरी अढैया शनि, बृहस्पति, शनि, केतु जस्ता ग्रहहरू तपाईको लागि अनिष्टकारक रहेको हुनाले तपाईको लागि विशेष गरेर यी अढैया शनि, बृहस्पति, केतु ग्रहको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन्छ भन्ने खालको तपाईको देखिन्छ। यसरी 2079 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि ग्रह गोचर हेर्दाखेरि केही अनिष्टदायक जस्ता रहेका छन्। त्यसकारण तपाईहरूको लागि अढैया शनिको प्रभावले मिथुन राशिलाई 2079 सालमा केही मानसिक तनाव दिन सक्ने खालको रहेको छ। त्यसकारण शनिको नकारात्मक किसिमको शक्तिहरूबाट बच्नको लागि शनिबार शनिबार पिपलमा जल चढाउनुहोला। आफ्नो उचाइ बराबर शरीरलाई नापेर कालो धागोको माला बनाएर तपाईले लगाउन सक्नुहुन्छ। आफ्नो उचाइ बराबर तपाईले कालो धागो नापेर नजिकको खोला, नदी, नाला, तलाउहरू, त्यसैगरी पिपलको रुखहरूमा तपाईले चाहिँ बाँधिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। यद्यपि शनि ग्रह तपाईलाई 2079 सालमा यदि तपाईको लागि तेस्रो भाव र छैटौँ एकादशमी स्थानमा यदि छैन भने र सोगिरी अवस्थामा राम्रो तरिकाले बसिरहेको छैन भने तपाईलाई मानसिक चिन्ता हुने, शरीरमा आलस्यता हुने, चोटपटक दुर्घटनाको योग हुने, शारीरिक कष्ट रहने, आर्थिक हानि नोक्सानी हुने, पारिवारिक उतार चढाव हुने, मुद्दा मामिला चल्ने, कलह हुने, विविध किसिमका चाहिँ समस्याहरू शनि ग्रहले दिन्छ। त्यसकारण शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि 2079 सालमा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईले त्यसको माला बनाएर लगाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले नजिकको पिपलको फेदमा लगेर बाँधिन पनि सक्नुहुन्छ। नजिकको खोला, नदी, नाला, तलाउमा पनि सेलाइदिन सक्नुहुन्छ। शनिबार शनिबार तपाईले चाहिँ पिपलमा जल चढाउन सक्नुहुन्छ। शनिबार दिन पारेर शनि ग्रहको रुद्री पाठ चण्डी सहित तपाईले चाहिँ ग्रह शान्तिहरू गर्नुभयो भने तपाईका शनिका नकारात्मक किसिमका दोषहरू नष्ट रहन्छन् भन्ने एउटा ज्योतिषीय मान्यता रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। 2079 सालमा मिथुन राशिका व्यक्तित्वहरू आहार विहार आदि दैनिक क्रियाकलापमा खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। शत्रु वृद्धिको समय रहेको छ, त्यसकारण शत्रुहरू वृद्धि हुनेभन्दा रोक्नेतर्फ तपाईहरू लाग्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने मिथुन राशि हुने व्यक्तिहरू 2079 सालमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने दैनिक गरिरहेको क्रियाकलाप आफ्नो कामलाई यहाँले चाहिँ कर्तव्यनिष्ठ भएर अगाडि बढाउनु भयो, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 साल माघको 27 पछाडिको समयमा अढैया तपाईको चाहिँ शनि समाप्त भइसकेपछि तपाईको लागि कर्मिक रूपमा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले शुभफल प्राप्त गर्न सक्नुहुन्छ। वर्षको अन्त्यमा शुभफल प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने वर्षको रूपमा विशेष गरेर तपाई मिथुन राशिलाई लिन सकिन्छ। त्यसकारण हामी आत्तिनुपर्ने अवस्था छैन। मिथुन राशिको व्यक्तित्वहरूले 2079 सालमा माघको 27 गतेभन्दा पछाडिको समयमा केही अनुकूल तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छौँ। 2079 सालमा तपाई अर्थ वाणिज्यको क्षेत्रमा, ब्याङ्किङ कारोबारमा, व्यापार व्यवसायको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा हुने व्यक्तित्वहरूको लागि भने केही न केही सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने मिथुन राशिको लागि 2079 साल रहेको छ। त्यसकारण यो समय 2079 सालमा बल होइन बुद्धिको प्रयोग गरिकन आफूलाई अगाडि बढाउनु भयो भने तपाई मिथुन राशिका व्यक्तित्वहरू 2079 सालमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तपाई मिथुन राशिका व्यक्तित्वहरू 2078 सालभन्दा 2079 साल यहाँहरूको लागि फलिफाप वर्षको रूपमा रहोस्। हामी तपाईलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूलाई दिन्छौँ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, यस्तै ज्योतिष, वास्तु र धर्म संस्कृति सम्बन्धी विविध किसिमका जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले हामीलाई सम्झिनुहोला। 9847844095, 9809560557 मा। आजलाई भने तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको 2079 साल सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कर्कट राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा कर्कट राशि हुने व्यक्तिहरूलाई नवग्रहहरूको के कस्तो साथ रहेको छ, यहाँहरूले के कस्तो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, तपाईहरूको सम्पूर्ण वार्षिक भविष्यवाणी आज हामी तपाईको माझमा वाचन गर्नेछौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 98099560 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा कर्कट राशिको 2079 सालको वार्षिक राशिफल अगाडि बढाउने अनुमति चाहन्छु। उसो त कर्कट राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यस वर्ष शुभ वर्षको रूपमा रहेको देखिन्छ। यहाँहरूको लागि बृहस्पति ग्रह भाग्य स्थानमा रहेको छ, जहाँ भाग्य स्थान नवम स्थानमा रहँदा बृहस्पति ग्रहले शुभ सङ्केत, शुभ फल दिने खालको अवस्था देखिएको छ। त्यसकारण यही बृहस्पति ग्रहको कारणले गर्दा तपाईँ शक्तिशाली व्यक्तिको रूपमा सुख, शान्ति र मान सम्मान र पद प्रतिष्ठा बढाउन सक्ने व्यक्तित्वको रूपमा 2079 सालमा कर्कट राशिको व्यक्तित्वहरू पर्न सक्नुहुन्छ। बृहस्पति ग्रहलाई आफैमा एउटा धार्मिक ग्रह, बौद्धिक ग्रहको रूपमा लिन सकिन्छ, ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ। विशेष गरेर ज्योतिष शास्त्रमा के भनिएको छ भने कुनै पनि व्यक्तिको चिना कुण्डलीमा अन्य ग्रहको अवस्थाहरू बिग्रिरहेको अवस्थामा बृहस्पति ग्रह यदि राम्रो अवस्थामा छ भने उसले हजारौं दोषहरू पनि नष्ट गर्छ भन्ने कुरा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण बृहस्पति ग्रह शक्तिशाली कर्कट राशिको लागि भएको हुनाले तपाईका हजारौं गुणहरू, हजारौं नराम्रा गुणहरू, नराम्रा दोषहरू चाहिँ बृहस्पति ग्रहले हटाउनको लागि यहाँ 2079 सालमा महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था देखिन्छ। त्यसकारण यो बृहस्पति ग्रहको कारणले गर्दा कर्कट राशि हुने व्यक्तित्वहरू 2079 सालमा तपाई धार्मिक तीर्थयात्राको सम्भावना हुने देखिन्छ। गुरुजन मानिजनको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँको लागि चाहिँ सामाजिक क्षेत्रमा राम्रो रहन सक्ने अवस्था देखिन्छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, बौद्धिकताको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ 2079 सालमा कर्कट राशिका व्यक्तित्वहरू। विशेष गरेर शनि र केतु तपाई कर्कट राशिको लागि 2079 सालमा केही अशुभ रहेको अवस्था देखिन्छ। त्यसैले यो शनि र केतु अशुभ रह्यो भने 79 सालमा यो शनि र केतु ग्रहले के गर्छ त भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। जब शनि र केतु अशुभ ग्रह यदि 79 सालमा तपाई कर्कट राशिलाई रह्यो भने शनि ग्रहले सोचेको कामहरू ढिला, बाधा अर्चनहरू दिन्छ। स्वास्थ्यमा यसले चाहिँ विशेष गरेर केही उतार चढावहरू बनाउन सक्छ, दुर्घटनाका योगहरू बनाउन सक्ने अवस्था रहन्छ, मानसिक चिन्ता भय त्रासहरू बनाउन सक्छ, आफन्तमा कलह विवादहरू बनाउन सक्छ, सञ्चित धनको नाशहरू बनाउन सक्छ, मुद्दा मामिला बनाउन सक्छ। त्यसकारण यो शनि र केतु तपाईँको लागि अलिकति अशुभ रहने हुनाले केही समस्या 2079 सालमा कर्कट राशिको लागि बनाउने देखिन्छ। त्यसकारण यो शनिको अनिष्ट फलबाट बच्नको लागि सबभन्दा राम्रो उपाय के भन्नुहुन्छ भने शनिबारको दिन पारेर यहाँले पिपलमा जल चढाउनु राम्रो मानिन्छ। त्यसैले शनि र केतुको ग्रह शान्ति ग्रह जापहरू गर्नु राम्रो मानिन्छ। त्यसैले अर्को एउटा उपाय छ, तपाईँले आफ्नो हातको 19 हात लामो कालो धागोलाई नापेर त्यसलाई माला बनाएर आफ्नो गलामा धारण गर्न सक्नुहुन्छ। यद्यपि तपाईँले माला बनाउन मन लागेन भने तपाईँले चाहिँ आफ्नो उचाइ बराबर कालो धागो नापेर तपाईँले नजिकको खोला, नदी, नाला अथवा पिपलको रुखमा गएर बाँधिन सक्नुहुन्छ। यसले गर्दा तपाईँको नकारात्मक जुन शनि र केतुको प्रभाव रहनेछ त्यो सकारात्मक हुनको लागि चाहिँ राम्रो हुन्छ। यो एउटा महत्त्वपूर्ण धार्मिक विधि रहेको छ। त्यसकारण यो शनि ग्रहको नराम्रो फलबाट बच्नको लागि हामीले कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्ने, हतारमा कुनै पनि कामहरू नगर्ने, निर्णय क्षमताहरू लिँदाखेरि विशेष गरेर यहाँले सोच विचार गरेर अगाडि बढ्ने, यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। 2079 सालमा कर्कट राशिको लागि शुभ ग्रहको रूपमा चाहिँ राहु ग्रह रहेको छ। त्यसैले राहुले शत्रुलाई नाश गर्न सक्छ, मुद्दा मामिलामा तपाईँको विजय हासिल हुन सक्छ। राहु ग्रहले भने तपाईँलाई 2079 सालमा सकारात्मक किसिमको ऊर्जाहरू दिने र सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण ग्रहको रूपमा चाहिँ कर्कट राशिको लागि राहु ग्रह आइरहेको छ। ज्योतिष शास्त्रमा भनिन्छ राहु भनेको दाउ। त्यसकारण यदि राहु ग्रह शुभ छ भने राहुले विभिन्न किसिमका दाउहरू दिन्छ, हरेक किसिमका चाहिँ नसोचेका प्रगति र उन्नतिहरू बनाउँछ, शुभ फल दिन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी जोडिरहेका छौँ। त्यसैले प्रेममा केही समस्या रहन सक्ने अवस्था देखिन्छ। 2079 सालमा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही उतार चढावहरू आउन सक्छ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा केही समस्याहरू तपाईँको देखिन्छ। त्यसकारण आफ्नो प्रेम यात्रा र दाम्पत्य जीवन राम्रो बनाउनको लागि सावधानी भएर अगाडि बढ्नुभयो भने कर्कट राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय र परिवारमा माङ्गलिक कार्य गर्न सक्ने समय कर्कट राशिको लागि रहेको छ। तपाईँको घरमा कुनै पनि माङ्गलिक कार्य भनेको शुभ कार्यहरू, राम्रा कार्यहरूको सुरुवात 2079 सालमा रहन सक्छ। कसैको घर विवाहको कुराहरू हुन सक्लान्, माङ्गलिक कार्य भनेको पूजाआजाका कुराहरू हुन सक्छन्, घरमा केही घर जोड्नेहरू कुराहरू हुन सक्छ, घरमा केही नयाँ कुराहरू भित्र्याउने कुराहरू हुन सक्छ। राम्रो कामहरू चाहिँ सुरुवात माङ्गलिक कार्य, तपाईँको माङ्गलिक कार्यहरू, राम्रो कार्यहरू चाहिँ 2079 सालमा कर्कट राशिको लागि रहने देखिन्छ। यसरी हेर्दा वैशाख महिना कर्कट राशिको लागि 2079 सालमा शुभ रहेको देखिन्छ। ज्येष्ठ महिनामा राम्रो छ, असोज महिनामा राम्रो छ, पुस महिनामा राम्रो छ। यी महिनाहरूमा तपाईँ कर्कट राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। अब जहाँसम्म रह्यो समग्रमा कस्तो छ भन्दाखेरि 2079 साल कर्कट राशिको लागि ग्रह अवस्था राम्रो रहेका देखिन्छन्। त्यसकारण धन यस प्रतिष्ठाको क्षेत्रमा सुधारयुक्त समय रहने भयो। शैक्षिक क्षमताको क्षेत्रमा तपाईँको लागि राम्रो रहन सक्ने अवस्था भयो। तपाईँ व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पूर्ण सावधानी तरिकाले अगाडि बढ्नुभयो भने तपाईँले व्यापार व्यवसायमा पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिको लागि। विशेष गरेर तपाईँ तरल पदार्थ व्यवसायहरू गर्नुहुन्छ, कुनै पनि तपाईँले जलीय सम्बन्धी पदार्थको व्यवसायहरू गर्नुहुन्छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक सम्बन्धीका बिजनेस व्यवसायहरू गर्न सक्नुहुन्छ, होटलहरू गर्न सक्नुहुन्छ, डेरी उद्योगहरू गर्न सक्नुहुन्छ। विविध किसिमका तपाईँको बिजनेसहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनोपरामर्श खालको दिने खालको व्यक्तित्व तपाईँ रहनुहुन्छ, यस्तो क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्नुहुन्छ। स्वास्थ्य क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि पनि कर्कट राशिको 2079 साल राम्रो रहेको छ। आर्थिक हिसाबले विशेष गरेर यहाँहरूको लागि लगानी लगाउनु पर्ने अवस्था 2079 सालमा, तर पनि मनमा प्रसन्नता, केही न केही उत्साह, जोस जागर भने कर्कट राशिको लागि रहने देखिन्छ। त्यसकारण गुरु तथा यो गुरु बृहस्पति ग्रह राम्रो भएको हुनाले अग्रजको साथ रहने, जस जन गण्यमान्य भन्छ हाम्रो गाउँघरमा, गण्यमान्य व्यक्तिहरूको चाहिँ तपाईँलाई समर्थन रहने, गुरु जस्ता अग्रज मान्यजनहरू जस्तोको साथ र समर्थनले तपाईँ अगाडि बढ्नलाई सफलता प्राप्त गर्न सकिन्छ। राज्य कोषबाट तपाईँले राज्य क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि सप्तम स्थानमा शनि रहँदा यसले दाम्पत्य जीवनमा भने तपाईँको समस्या देखिन्छ, प्रेम क्षेत्रमा समस्या देखिन्छ। विशेष ख्याल गर्नुहोला, सप्तम स्थानको शनि दाम्पत्य जीवनमा प्रेम क्षेत्रमा भने यहाँहरूको लागि उतार चढाव टकराव भइराख्न सक्ने खालको समय 2079 सालमा कर्कट राशिको लागि देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष गरेर सफलतायुक्त रहेको छ। नवीन ज्ञानको लागि तपाईँले जिज्ञासाहरू राख्न सक्नुहुन्छ, यो पनि राम्रो समय रहेको छ। सन्तान सुख, सन्तान पक्षको साथ र सहयोगबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यदि विवाहित हुनुहुन्छ, तपाईँका सन्तान छन् भने सन्तानको पक्षबाट साथ र समर्थन रहन्छ। तपाईँलाई सन्तान चाहिएको छ भने यो समयमा तपाईँले सन्तान प्राप्ति गर्न सक्नुहुन्छ कर्कट राशिको लागि 2079 सालमा। त्यसैले राम्रो आजै रहोस् भन्नको लागि लक्ष्मी माताको पूजाहरू गर्नुहोला, चन्द्रमाको दर्शनहरू गर्नुहोला, सोमबारको दिन माछा मासु लसुन प्याजहरू नखानुहोला। यसरी आफ्नै एउटा सुधार उन्मुख तरिकाले अगाडि बढाउनु भयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो कर्कट राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँको राशि स्वामी भनेको चन्द्रमा ग्रह रहन्छ। चर राशि संज्ञाको रूपमा तपाईँ पर्नुहुन्छ, जलतत्व प्रधान राशिको रूपमा तपाईँ रहनुहुन्छ, सबैको प्रिय व्यक्तिको राशिको रूपमा रहनुहुन्छ। त्यसै गरी तपाईँको लागि मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, मीन राशिसँगको सम्बन्ध राम्रो हुन्छ। रङ भनेको तपाईँलाई सेतो रङ राम्रो हुन्छ, सोमबारको दिन राम्रो हुन्छ। त्यसै गरी तपाईँको लागि दुई अङ्क अत्याधिक राम्रो र शुभ रहन्छ र उत्तर दिशा तपाईँको लागि शुभ र राम्रो रहन्छ। त्यसै गरी तपाईँले कुम्भ राशि र धनु राशिको व्यक्तित्वसँग सम्बन्धहरू मध्यम रहन्छ। कालो रङ तपाईँको लागि अशुभ रहन्छ र माघ र फागुन महिना तपाईँको लागि नराम्रो महिनाको रूपमा रहन सक्ने अवस्था देखिएको छ। त्यसैले कर्कट राशि 2079 साल राम्रो र सुखद बनाउनको लागि निरन्तर रूपमा अगाडि बढ्नुहोला, सोच विचार गरेर कार्यलाई अगाडि बढाउनुहोला, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही शुभकामना यहाँहरूको लागि दिन्छौँ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा सिंह राशिको 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त सिंह राशि हुने व्यक्तित्वहरू 2079 सालमा यहाँहरूको नवग्रहहरूले के कस्तो फलहरू दिँदैछन्, यहाँहरूको उन्नति र प्रगति के कस्तो रहँदैछ, यो महत्त्वपूर्ण जानकारी तपाईको माझमा रहनेछ। नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण सिंह राशिका व्यक्तिलाई सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र 2079 साल यहाँहरूको लागि उन्नति र प्रगतिको वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब पनि हामी ढिला नगरिकन सिंह राशि तपाईहरूको 2079 सालको वार्षिक भविष्यफल कस्तो रहेको छ जानकारी दिन्छौँ। 2079 सालमा 78 सालभन्दा राम्रो रहेको छ। 79 साल सिंह राशिको लागि शुभ समय रहेको देखिन्छ। शनि ग्रह तपाईको लागि शुभ रहनाले रोग र शत्रुहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ 2079 सालमा। शनि भन्ने ग्रहलाई हामी विशेष गरेर न्याय दिने ग्रहको रूपमा मान्छौँ। यद्यपि हामीले राम्रो कामहरू गर्दै गयौँ भने शनि ग्रहले हामीलाई शुभ फल दिनुहुन्छ। त्यसकारण 2079 सालमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सिंह राशिका व्यक्तित्वहरूले यो शनि ग्रह शुभ भएको हुनाले राम्रो फल प्राप्त गर्न सक्छौँ र 2079 सालमा उन्नति र प्रगति गर्न सक्छौँ, सकारात्मक किसिमको भूमिकाहरू खेल्न सक्छौँ। त्यसैले शनि ग्रह आफैमा एउटा फलामको प्रतिनिधित्व गर्ने ग्रहको रूपमा लिन सकिन्छ। 2079 सालमा फलाम धातु सम्बन्धी काम गर्ने व्यक्तित्वहरूको लागि शनिले राम्रो दिन्छ। त्यसकारण तपाईँ कुनै पनि नोकरीको क्षेत्रमा अगाडि बढ्ने प्रयास गरिरहनु भएको छ भने नोकरी प्राप्त गर्न सकिन्छ। यसले शनिले मान्छेलाई काममा लगाउने काम गर्छ। यदि नोकरी तपाईँको छ, तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने यसले त्यसमा अझै क्रियाशील भएर अगाडि बढ्नको लागि शनिले तपाईँलाई राम्रो हुन्छ। विगत लामो समयदेखि तपाईँको स्वास्थ्यमा बाधा थियो भने तपाईँको स्वास्थ्य सुधार रहन सक्ने भयो। शत्रुहरूले तपाईँलाई एकदमै समस्याहरू बनाइरहेका थिए भने शत्रुलाई तपाईँले समाप्त पार्न सक्नुहुने भयो। शत्रुबाट छुटकारा मिल्न सक्ने अवस्था सिंह राशिको लागि रहने भयो। यस वर्ष विशेष गरेर लाभ हुने भएको हुनाले उद्योग व्यवसाय आदि क्षेत्रमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। उद्योगमा लगानी लगाउन सक्नुहुन्छ, यसरी अगाडि बढ्न सक्नुहुन्छ। केतु ग्रह तपाईँको लागि विशेष गरेर राम्रो भएको हुनाले तपाईँले सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ कुराहरूको क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। खोज अनुसन्धानको क्षेत्रमा केतु ग्रहले तपाईँलाई 2079 सालमा सुखद र राम्रो दिने खालको समय रहेको छ। हरेक क्षेत्रमा साथीभाइ, इष्टमित्र, आफन्त, दाजुहरूको साथ र समर्थन यहाँहरूको लागि रहनेछ। दिदी बहिनी, दाजुभाइ, आफन्तको साथ र समर्थनले तपाईहरूको लागि सिंह राशि 2079 सालमा सुखद रहेको छ, उन्नति र प्रगति गर्ने वर्षको रूपमा रहेको छ। त्यसकारण 2079 सालमा बृहस्पति ग्रह र राहु ग्रह तपाईको लागि अलिकति अशुभ रहेको हुनाले केही दुर्घटनाको योगहरू, केही पाप कर्मको योगहरू, केही मनमा अशान्तिका योगहरू भने तपाईहरूको लागि रहेको देखिन्छ। त्यसकारण 2079 सालमा सिंह राशिका व्यक्तित्वहरूले यो राहु र बृहस्पति ग्रहलाई राम्रो बनाउने प्रयास गर्नुभयो भने सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण राहु र बृहस्पति भन्ने ग्रह आफैमा अलिकति अशुभ भइदियो भने यी ग्रहले अलिकति मानिसमा केही न केही दुःख र अशान्तिको वातावरण सिर्जना गर्ने हुन्छ। अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। परिवारमा भने यहाँहरूको लागि उन्नति र प्रगतिको समय सिंह राशिको लागि 2079 सालमा रहेको छ। त्यसैगरी तपाईको लागि शैक्षिक क्षेत्रमा रहने, अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि 2079 सालमा राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापन पठन पाठनको क्षेत्रमा केही न केही जाँगरहरू तपाईलाई चाहिँ राम्रो हुने प्रयास गर्दा गर्दै पनि बृहस्पति अलिकति नकारात्मक भएको हुनाले मेहनत चाहिँ गर्नै पर्ने अवस्था देखिन्छ। त्यसकारण अलिकति तपाईको जाँगर घट्नेछ, किनभने बृहस्पति ग्रहलाई ज्ञानको ग्रहको रूपमा लिन सकिन्छ। पढाइ र अध्ययन अध्यापनको क्षेत्रमा हल्का तपाईलाई चाहिँ जाँगर घट्ने, अल्छी लाग्ने, आलस्यता लाग्ने हुन्छ। अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्ने अवस्था सिंह राशिको लागि देखिन्छ। त्यसैगरी दाम्पत्य जीवनका समस्याहरू समस्या हल भएर अगाडि बढ्न सक्ने र केही सन्तोष मिल्न सक्ने तपाई सिंह राशिको व्यक्तित्वहरू 2079 सालमा रहेको देखिन्छ। तपाई कृषि क्षेत्रमा रहनुहुन्छ, पशु व्यवसाय हुनुहुन्छ आदि क्षेत्रमा तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। कृषि पशु व्यवसायको क्षेत्रबाट तपाईले राम्रो प्रगति गर्न सक्ने 2079 सालमा सिंह राशिको लागि रहेको छ। त्यसकारण विदेश जान चाहनुहुन्छ अथवा विदेश गइसक्नु भएको छ भने यो समय भनेको तपाईको आम्दानी घट्ने, वैदेशिक क्षेत्रमा केही अलिकति उतार चढाव हुने, टाइममा कामहरू नबनिदिने, विदेशको यात्राहरू ढिला भइदिने, यस्तो खालको सम्भावना 2079 सालमा सिंह राशिको लागि रहेको छ। त्यसकारण 2079 सालमा सिंह राशिले राम्रो बनाउनको लागि, कार्यमा सफलता प्राप्त गर्नको लागि अलिकति मेहनत चाहिँ अवश्य गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले 2079 सालमा तपाईहरुको लागि आर्थिक हिसाबले सिंह राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले जेठ महिनामा राम्रो छ, असार महिनामा राम्रो छ, असोज महिनामा राम्रो छ, पुस महिनामा शुभ रहेका छन्। यी महिना तपाईको लागि अत्याधिक राम्रो र शुभ महिनाको रूपमा लिन सकिन्छ। त्यसैगरी यसरी हेर्दाखेरि 2079 सालमा तपाईका ग्रह स्थिति राम्रा रहेका छन्। सन्तान क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको छोराछोरी भइसकेका छन् भने सन्तान पुत्र पुत्रीबाट चाहिँ तपाईले सहयोगहरू लिनुभयो भने कामहरू बन्ने भए, सन्तानको आशमा रहनुहुन्छ भने सन्तान प्राप्त गर्न सक्नुहुन्छ। मित्र साथी आफन्तको सहयोगले तपाईलाई केही सन्तोषजनक प्रगति रहनेछ र मानसिक रूपमा केही प्रसन्नताहरू तपाईमा आउन सक्ने अवस्था देखिन्छ। र आठौं गुरु बृहस्पति रहनाले स्वास्थ्यमा केही समस्या रहनेछ। स्वास्थ्यतर्फ भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईको लागि त्यति धेरै फाइदा छैन, तर पनि यहाँले तन्त्र मन्त्र साधनाको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने बृहस्पति ग्रहले नयाँ खोज अनुसन्धानको भित्री गहिरी शिक्षा, गहिरो भित्र चाहिँ लुकिएको शिक्षा चाहिँ प्राप्त गर्न सक्नको लागि बृहस्पति ग्रहले राम्रो रोलहरू खेल्न सक्ने अवस्था देखिन्छ। त्यसैले राहु ग्रहले विशेष गरेर नवम घरमा रहँदाखेरि धार्मिक कृत्यमा यसले चाहिँ अलिकति केही बाधाहरू तपाईलाई बनाउन सक्छ। भाइबन्धुहरूको तपाईलाई असहयोग रहन सक्ने अवस्था तपाई देखिन्छ। सिंह राशिले अलिकति ख्याल गर्नुहोला। जग्गा, जमिन, भूमि, वाहन आदि क्षेत्रमा केही तपाईले सफलता, भौतिक सुखमा वृद्धि चाहिँ 2079 सालमा प्राप्त गर्न सक्नुहुन्छ। जग्गा किन्न चाहनुहुन्छ जोड्न सक्नुहुन्छ, सवारी साधनहरू जोड्न सक्नुहुन्छ। यो समय भनेको तपाईलाई राम्रो छ। छैटौँ स्थानको शनिले तपाईको लागि नसोचेका धनहरू प्राप्त गर्ने, शत्रुहरूलाई सजिलै परास्तहरू गर्न सक्ने, स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्ने यो शनि ग्रहले तपाईलाई राम्रो गरिरहेको छ। विद्यार्थी वर्गहरूलाई त्यसै गरी अध्ययन अध्यापन गराइदिने व्यक्तित्वहरूलाई यो वर्ष ठिकै खालको रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी व्यापारी हुनुहुन्छ, नोकरीमा रहनुहुन्छ भने यहाँहरूको लागि राम्रै रहन सक्ने देखिन्छ। त्यसै गरी यो समयमा भनेको तपाईको आफ्नो स्व व्यवसाय, आफ्नो मनले गरिरहेको व्यवसायमा तपाईले राम्रै प्रगति गर्न सक्नुहुन्छ, राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले के बुझ्ने हो भने सिंह राशि हुने व्यक्तित्वहरू 2079 सालमा गरिरहेको निरन्तर चलिरहेका क्रियाकलापलाई राम्रोसँग व्यवस्थित गर्न सकियो भने सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय छ भन्ने कुरा हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ। अब रह्यो जहाँसम्म तपाई विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सिंह राशिको तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको राशि स्वामी ग्रह भनेको सूर्य ग्रह रहन्छ। तपाईको राशि भनेको स्थिर संज्ञा राशिको रूपमा पर्ने गर्छ, अग्नितत्व राशिको रूपमा तपाई रहनुहुन्छ। त्यसैगरी तपाईको राशिको सम्बन्ध भनेको मेष राशिसँग राम्रो हुन्छ, मिथुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ, कर्कट राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, त्यसैगरी वृश्चिक राशि र धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ। नराम्रो राशि भनेको विशेष गरेर मकर र मीन राशिसँग सिंह राशिको राम्रो हुँदैन। त्यसैगरी यहाँहरूको लागि रातो, खैरो यस्तो रङहरू राम्रो हुन्छ भने कालो रङहरू अशुभ रङको रूपमा रहन्छ, एक अङ्क लकी रहन्छ। त्यसैगरी तपाईको लागि चाहिँ विशेष कुरा के हुन्छ, फाल्गुन महिना र चैत महिनामा तपाईको लागि नराम्रो हुन्छ। तपाई सिंह राशिको व्यक्तित्व नेतृत्व गर्न रुचाउने, अरूको अन्डरमा बस्न मन नपराउने र आफूले भनेको हुनुपर्छ भन्ने मान्यता तपाईमा रहन्छ। तर विशेष गरेर यहाँले के गर्नुहोला भने अरूका कुरा पनि सबैलाई मिलाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सिंह राशि 2079 सालमा अझै सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। किनभने सिंह राशिको सोच भनेको के हुन्छ, आफू नेतृत्व गर्नुपर्छ, आफू अरूभन्दा अगाडि हुनुपर्छ भन्ने यस्तो सोचहरू आइरहेको हुन्छ। यो सकारात्मक पक्ष पनि हो, यसले तपाईँलाई उन्नति र प्रगति गराउँछ, तर अरूलाई पनि मिलाएर लिनुभयो भने झनै राम्रो हुन्छ। सिंह राशिका व्यक्तित्वहरू 2079 सालको वार्षिक राशिफल हामी तपाईँको माझमा राख्यौँ। आजको वार्षिक राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरूलाई 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै 2079 सालमा यहाँहरूको प्रगति र उन्नतिको वर्षको रूपमा रहोस् यही शुभकामना व्यक्त गर्छौँ। आजलाई भने तपाई दर्शकहरूलाई, सिंह राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कन्या राशि 2079 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल यहाँहरूको लागि कस्तो रहेको छ, यहाँहरूले आफ्नो उन्नति र प्रगति के गर्नुहुन्छ, नवग्रहहरूले कतिको साथ दिन्छन्, यो महत्त्वपूर्ण राशिफल लिएर उपस्थित भएका छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, 2079 सालको उपलक्ष्यमा तपाईहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, हामी यही तपाईको लागि सफलताको शुभकामना व्यक्त गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा 2079 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि वर्ष कस्तो रहेको छ त जानकारी दिन्छौँ। तपाई कन्या राशिको व्यक्तित्वहरू 2078 सालभन्दा 2079 साल शुभ फलदायक वर्षको रूपमा तपाईको लागि राम्रो रहन्छ। त्यसकारण राम्रो नराम्रो दुवै खालको फल कन्या राशिलाई 2079 सालमा रहनेवाला देखिन्छ। 2079 सालमा बृहस्पति ग्रह तपाईको लागि शुभ छ। बृहस्पति ग्रह शुभ रहनाले पारिवारिक समस्याहरू हल भएर जानेछन्। बृहस्पति ग्रह यस्तो ग्रह हो, तपाईको चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने बृहस्पति ग्रह यदि शुभ भयो भने ती हजारौं दोषहरूलाई यसले हराउने काम गर्छ, नष्ट गर्ने काम गर्छ, सकारात्मक फल दिने काम गर्छ। त्यसकारण बृहस्पति ग्रह शुभ रहनाले राम्रो सफलता प्राप्त गर्न सकिन्छ। व्यापार व्यवसाय यहाँहरूको लागि 2079 सालमा सप्रिन्छ। बृहस्पति ग्रहको कारणले गर्दा बौद्धिकता क्षेत्रमा, ज्ञानको क्षेत्रमा, त्यसैगरी आध्यात्मिकको क्षेत्रमा, धर्मको क्षेत्रमा, अग्रज गुरुजन मान्यजनको साथ र समर्थनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाई सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू। त्यसरी दाम्पत्य जीवन यहाँहरूको लागि सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राहु र केतु केही अशुभ रहेको हुनाले यहाँहरूको स्वास्थ्यमा भने केही समस्या रहने देखिन्छ। त्यसकारण राहु र केतु ग्रह अशुभ फल दिने भएको हुनाले यहाँले चाहिँ 2079 सालमा खानपिनमा विशेष ख्याल गर्नुहोला। प्राय पेट सम्बन्धीको समस्याहरू तपाईमा आउन सक्छ, छालाका एलर्जीहरू समस्याहरू तपाईलाई आउन सक्छ। यो कुराहरूमा विशेष ख्याल गर्नुहोला। चिसोबाट जोगिने प्रयास गरेर अगाडि बढ्नुभयो भने 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो अब शत्रुहरूले हरेक कार्यमा तपाईको लागि चाहिँ अड्को थाप्ने, केही न केही समस्याहरू गराउने, भाँजो हाल्ने, बाधा अर्चनाहरू दिने 2079 सालमा रहनेछ। त्यस्ता शत्रुहरूको पछाडि नलागिकन आफ्नो कार्यलाई निरन्तर रूपमा अगाडि बढ्नुभयो भने 2079 सालमा कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले विशेष गरेर हानि नोक्सानी दुवै खालको 2079 साल कन्या राशिको लागि रहेको छ। अनावश्यक ठाउँमा लगानी नलगाउनुहोला, विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। शनिका कारण सन्तान पीडा अनि त्यसैगरी धनहानि तपाईको लागि यस्तो खालको समस्याहरू देखिन्छ। त्यसकारण शनि ग्रह तपाईको शनिका कारणले गर्दा तपाईलाई केही न केही पीडा धनहानि त बनाउन सक्ने अवस्था 2079 सालमा रहेको छ। त्यसकारण शनिलाई राम्रो बनाउनको लागि शनिबारको दिन पिपलमा जल चढाउने, माछा मासु लसुन प्याजहरू नखाने, शनिको ग्रह शान्ति जापहरू गर्ने, कालो कपडा कालो चिजहरूको दान गर्ने, आज आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईले चाहिँ त्यसको माला बनाएर लगाउन सक्नुहुन्छ। नजिकको खोला नदी नाला तलाउहरूमा सेलाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नराम्रो दोषबाट तपाई बस्न सक्नुहुन्छ। वर्षको अन्तिमतिर शत्रुहरू नाश भएर जानेछन्, सुख बढ्नेछ, आर्थिक आम्दानी तपाईको रहनेछ, प्रशस्त प्रगतिको समय रहनेछ। त्यसकारण तपाई कन्या राशिको व्यक्तित्वहरूको लागि 2079 साल त्यति आत्तिनु पर्ने अवस्था रहन्न, केही न केही सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक तथा धार्मिक कार्यमा बढी मन जान सक्नेछ। त्यसैगरी यहाँहरूको लागि नोकरीमा, जागिरीमा, आफ्नो कर्ममा, व्यापार व्यवसाय जे काम गर्नुहुन्छ त्यसमा केही अपजसहरू खप्नु पर्ने अवस्था रहन्छ। वैदेशिक क्षेत्रमा तपाईँको कामहरू बन्छन् र आम्दानी पनि बढ्छ। त्यसकारण कन्या राशि व्यक्तित्वहरू 2079 सालमा वैदेशिक क्षेत्र विदेश जान चाहनुहुन्छ, राम्रो हुन्छ, तर अलिकति कामहरू ढिला हुने, त्यो टाइममा काम नबन्दिने त हुन्छ, तर ढिलै भए पनि वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गर्ने, विदेशमा जानुभएको हुने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ र जान चाहनेहरूको लागि पनि राम्रो हुन्छ। पठन पाठनमा केही कमजोरी महसुस रहन सक्छ। आर्थिक दृष्टिकोणले असार, साउन, मङ्सिर र फागुन महिनामा शुभ रहनेछन्। त्यसकारण तपाईँको लागि यी महिनामा राम्रो रहने भएको हुनाले 2079 सालमा साउन महिना, मङ्सिर महिनामा, यी महिनामा तपाईँले राम्रो तरिकाले कार्यलाई अगाडि बढाउनु भयो भने राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो समग्रमा हामीले बुझ्नुपर्ने के छ भन्दा तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, ग्रह गोचर तपाईँको लागि मध्यम खालको रहेका छन् 2079 सालमा। गुरु ग्रह तपाईँको लागि राम्रो भएको हुनाले यसले अध्ययन र अध्यापनको क्षेत्रमा, धार्मिक क्षेत्रमा, तीर्थव्रतको क्षेत्रमा, हरेक बौद्धिकताको क्षेत्रमा अग्रज व्यक्तिको समर्थन लिने कुरामा कन्या राशिले 2079 सालमा राम्रै सफलता प्राप्त गर्न सक्ने नै भयो। त्यसकारण तपाईँको घरमा केही माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, तीर्थयात्रा कार्यहरू केही न केही तपाईँको लागि रहने भयो। परिवारमा तपाईँको केही मतभेद र केही विवाद आदिको सम्भावना चाहिँ तपाईँको देखिन्छ, अलिकति ख्याल गर्नुपर्छ है त। त्यही कारण संयम भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ 2079 सालमा। त्यसरी आफ्नो तथा मातापिताको शारीरिक स्वास्थ्य आदि क्षेत्रमा पनि केही बाधा व्यवधानहरू तपाईँलाई आउन सक्छ 2079 सालमा, अलिकति ख्याल गर्नुहोला। आरबिआरमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, यसो गर्नुभयो भने राम्रो र शुभ रहन्छ। त्यसरी न्यायिक क्षेत्रमा केही सुधार रहन सक्छ, केही अनुकूल रहन सक्छ, तपाईँको लागि राम्रो रहन सक्ने देखिन्छ। भाइबन्धुको सहयोगमा केही तपाईँको कार्य सफलता प्राप्त गर्न सक्ने, शुभ रहन सक्ने अवस्था देखिएको छ। शेयर कारोबार, त्यसैगरी व्यापार व्यवसायको क्षेत्रमा आंशिक लाभहरू तपाईँको लागि 2079 सालमा कन्या राशिको लागि रहनेछ। 2079 सालमा कन्या राशिको व्यक्तित्वहरू तपाईँहरूको लागि अलिकति विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने बढी मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम बढी गर्ने अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता हुन्छ, न्यायिक सफलता, त्यसैगरी यहाँहरूको लागि अगाडि बढ्नको लागि केही न केही सफलताहरू लिन सक्नुहुन्छ। यसरी हामीले के बुझ्ने हो भने कन्या राशिको व्यक्तित्वहरू 2079 सालमा जे काम गरिरहेका छौँ त्यो काममा हामीले निरन्तर रूपमा अगाडि बढ्ने, कार्यलाई चाहिँ हामीले चाहिँ व्यवस्थित बनाएर अगाडि बढ्ने, हतारमा कुनै पनि कामहरू नगर्ने, पार्टनरमा काम नगर्ने, अरूको भरमा नपर्ने, अरूको पुरै विश्वास नमान्ने, तर अरूको साथ र समर्थन लिने प्रयास गर्ने, अरूको सल्लाह सुझाव लिने प्रयास गर्ने, यसरी अगाडि बढ्यौँ भने हामीले 2079 सालमा कन्या राशिको व्यक्तित्वले सफलता प्राप्त गर्न सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण 2079 साल थप राम्रो बनाउनको लागि हामीले के गर्ने भन्दाखेरि तपाईँ शिक्षाको क्षेत्रमा लगानी गर्ने व्यक्तित्व रहनुहुन्छ भने यो 2079 सालमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जागिरी नोकरी पद र प्रतिष्ठाहरू प्राप्त गरेर अगाडि बढिरहनु भएको छ भने त्यो क्षेत्रमा पनि राम्रै रहन सक्ने भयो। त्यसरी नोकरी आदि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि राम्रै सफलता दिन सक्ने अवस्था चाहिँ रह्यो। तर पनि यहाँहरूको लागि अलिकति शनि तपाईँको लागि प्रतिकूल रहने भएको हुनाले कार्यमा ढिला, खर्च वृद्धि, मनमा अशान्ति, अनि त्यसपछि आफन्तमा विवाद, शत्रुहरू तपाईँ बढी सक्रिय रहने, केही न केही समस्याहरू तपाईँलाई चाहिँ आउने भएको हुनाले कन्या राशि सावधान रहने। त्यसकारण कन्या राशिको व्यक्तित्वहरूको लागि हरियो रङ राम्रो, 5 अङ्क राम्रो हुन्छ है। त्यसकारण तपाईँ मेष राशिको व्यक्तित्व र कुम्भ राशिको व्यक्तिसँग कुनै पनि पार्टनरमा काम नगर्नुहोला। तपाईँको मेष राशि र तपाईँको कुम्भ राशिसँगको सम्बन्ध मध्यम रहन्छ, राम्रो हुँदैन, अन्य राशिसँग ठिकै खालको रहने देखिन्छ। त्यसकारण तपाईँ कन्या राशि भगवान विष्णुको आराधना गर्नुहोला, आफ्नो कुल देवताको स्मरण गर्नुहोला, यति कामहरू गर्नुभयो भने तपाईको कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर 2079 सालको हामी कन्या राशिको वार्षिक भविष्यफल तपाईको माझमा राख्यौँ। आजको जानकारी, आजको भविष्यफल तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। यद्यपि कन्या राशिको व्यक्तित्व हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। यो महत्त्वपूर्ण जानकारी राशिफल हेरेर सुनेर साथ दिनुभएकोमा पुनः यहाँहरूलाई विशेष धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्, 2079 साल सफल रहोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2079 सालमा तुला राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तुला राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा नवग्रहहरूले के कस्तो फलहरू दिँदैछन् यो नयाँ र तपाईको लागि नवीनतम जानकारी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, तुला राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा 2079 साल तुला राशिको भविष्यफल यहाँहरूको माझमा प्रस्तुत गर्छु। 2079 सालमा यहाँहरूको लागि 78 भन्दा राम्रो र सुखद रहोस् भन्नको लागि हामी यहाँहरूलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2079 सालमा सामान्य फल दिने वर्षको रूपमा तुला राशिको लागि रहेको छ। 2079 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि गुरु ग्रह, यसलाई भनिन्छ बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रह, केतु ग्रह तपाईहरूको लागि अलि अनिष्ट फलदायक भएर आएको देखिन्छ। त्यसकारण 2079 सालमा बृहस्पति ग्रह, शनि, राहु र केतु ग्रह यी चारवटा ग्रह नकारात्मक भएको कारणले गर्दा यी ग्रहले केही न केही तपाईहरूलाई चाहिँ नराम्रो फल तुला राशिलाई दिने देखिन्छ। त्यसकारण यो शनि भन्ने ग्रह नराम्रो भयो भने कार्यमा बाधा, शरीरमा आलस्यता, धन हानि, चोटपटक, मुद्दा मामिला, कलह, मानसिक चिन्ता, भय, त्रास, हरेक कुराहरूमा कार्यमा बाधा अडचनहरू चाहिँ शनि ग्रहले दिन्छ। त्यसकारण यो शनिको नोक्सानीहरूबाट बच्नको लागि, शनिको नकारात्मक शक्तिबाट बच्नको लागि 2079 सालमा तुला राशिले शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो र उपयुक्त रहन्छ। त्यति मात्र नभएर तुला राशिको व्यक्तित्वहरू शनिबारको दिन पारेर यहाँले आफ्नो हातको 19 हात लामो कालो धागो नापेर यहाँले डोरी बनाएर लगाउन सक्नुहुन्छ वा नजिकको पिपलको फेदमा लगेर बाँधिन सक्नुहुन्छ वा नजिकको खोला नदी नाला लगेर सेलाइदिन सक्नुहुन्छ। यो गर्नुभयो भने शनिको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। र अर्को उपाय, शनिको अनिष्ट फलबाट बच्नको लागि शनिबारको दिन शनि ग्रहको शान्ति गर्नु राम्रो र उपयुक्त रहन्छ। यो विशेष जानकारी हामी तपाईको माझमा दियौँ। अब रह्यो गुरु ग्रह, राहु र केतु, यिनी तीनवटा ग्रहहरू नराम्रो रहँदा यी ग्रहले के गर्छन्, तपाईलाई हानि नोक्सानी बढ्ने सम्भावना हुन्छ, शरीरमा रोगले सताउन सक्ने सम्भावना रहन्छ, आर्थिक समस्याले तपाईलाई सताउन सक्ने अवस्था रहन्छ, शत्रु बढ्ने, त्रासहरू, पीडा यस्तो खालको चाहिँ तपाईलाई रहने, अशुभ फल प्राप्त रहने हुँदा तपाईको लागि अलिकति गुरु, शनि, राहु र केतु यिनी सबै ग्रहको शान्ति गर्नु राम्रो र उपयुक्त रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। त्यसकारण भनिन्छ हाम्रो चिना कुण्डलीमा भएका हजारौं दोषहरू नष्ट गर्नको लागि गुरु बृहस्पति ग्रह राम्रो हुनुपर्छ। जब बृहस्पति ग्रह, शनि, राहु र केतु यिनी चारवटै ग्रह अशुभ रहँदा तुला राशिको लागि 2079 साल अलिकति सङ्घर्ष, अलिकति बाधायुक्त, केही न केही समस्यादायक अवस्था रहेको छ। त्यसकारण राम्रो बनाउनको लागि हामी अगाडि बढ्नुपर्ने रहन्छ।
यद्यपि यो अशुभ खालको ग्रह रहँदा रहँदै पनि 2079 सालमा हामीले के के कुरामा राम्रो गर्न सक्छौँ त तुला राशिले भन्दा व्यापार व्यवसाय पशु चौपायाको क्षेत्रमा भने राम्रो आम्दानी गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा केही तनाव अपजसहरू हुन्छन्, तर पनि सामाजिक क्षेत्रबाट यहाँहरूको मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, आत्मसन्तुष्टि बढाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जा भने अवश्य यहाँले तुला राशिको व्यक्तित्वले लिन सक्नुहुन्छ। विशेष गरेर यहाँहरूको लागि यस वर्ष सन्तान सुख मिल्छ। तपाईहरूका छोराछोरी सन्तानहरू छन् भने राम्रो रहने भयो। त्यसैगरी तीर्थयात्राको सम्भावना तपाईको लागि राम्रो रहने भयो। यात्राको सम्भावना सुखद रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण वर्षको अन्त्यतिर नसोचेका ठुलै सफलताहरू प्राप्त गर्न सक्ने, प्रत्यक्ष धन लाभ गर्न सक्ने राम्रो वर्षको रूपमा तुला राशिको लागि रहेको देखिन्छ। त्यसैगरी शरीरमा एक किसिमको तपाईको आलस्यताहरू बढ्नेछ। तपाईको अध्ययनमा केही कमजोरी रहन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा पनि केही समस्या बढाउन सक्ने खालको समय देखिन्छ। यो समय विशेष गरेर आफन्तलाई दिएको धनहरू विशेष गरेर ल्याउन गाह्रो हुन सक्ने समय 2079 सालमा देखिन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हुन्छ, वर्षको मध्य भागबाट हामीले आंशिक रूपले केही न केही कार्यमा सफलता र उन्नति र प्रगति भने तुला राशिले अवश्य गर्न सक्ने अवस्था 2079 सालमा रहेको देखिन्छ। त्यसकारण 2079 सालमा तुला राशि हुने व्यक्तिहरू आर्थिक हिसाबले श्रावण महिना, भाद्र महिना, पुस महिना र चैत महिनामा शुभ फल प्राप्त गर्न सक्ने, सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण वर्षको रूपमा 2079 साल रहेको देखिन्छ। यसरी हामीले समग्रमा के बुझ्नुपर्छ भन्दा तपाई तुला राशिका व्यक्तित्वहरूको लागि चाहिँ 2079 सालमा सामान्य खालको अवस्था रहेको छ। जीवनमा सङ्घर्ष तपाईले गर्नुपर्ने अवस्था छ र चौथो अढैया शनिको प्रभावले मानसिक तनाव, त्यसैगरी कार्यमा बाधा, विलम्ब, दुःख परेशानी तपाईलाई बढ्न सक्ने अवस्था देखिन्छ। शारीरिक कष्टले पनि अत्यन्तै रूपमा तपाईलाई सताउन सक्ने खालको देखिन्छ। 2079 सालमा आहार विहार दैनिक जीवन क्रियाकलापमा तपाईको चिन्ता र भय त्रास रहने हुनाले यस्ता कुराहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने तुला राशिको लागि रहेको छ। साझेदारी कार्यमा पार्टनरमा कुनै पनि काम नगर्नुहोस्। अरूको भरमा गरेका कार्यहरू तपाईलाई डुबाउने सक्ने सम्भावना बढी हुन्छ। अरूको विश्वास गर्दा पार्टनरले तपाईलाई धोका दिन सक्ने सम्भावना हुन्छ। पार्टनर र साझेदारी कार्यहरूमा तुला राशिका व्यक्तित्वहरू कामहरू नगर्नुहोला। त्यसैगरी यहाँहरूको लागि कष्टपूर्ण यात्राका योगहरू 2079 सालमा रहन्छन्। विशेष सावधानी हुनुहोला। त्यसैगरी यहाँहरूको लागि अलिकति संयम भएर 2079 सालमा अगाडि बढ्नुपर्छ। केही धनहानि आर्थिक मामिलामा विचार पुर्याएर काम गर्नुभयो भने 2079 साल तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम क्षेत्र तथा दाम्पत्य जीवन भने यहाँहरूको लागि सुखद रहन सक्ने हुन्छ। प्रेम र दाम्पत्य जीवनको योगहरू यहाँहरूको लागि सकारात्मक खालको रहनेछ। परस्पर विचार विनिमयद्वारा तपाईको गरिएका कार्यहरू पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा माघको 27 गतेपछि अढैया समाप्ति हुने भन्नाले अढैया शनिको प्रभाव कम रहने हुनाले तपाईको स्थितिमा, तपाईको क्षेत्रमा, तपाईको कार्यमा सकारात्मक किसिमको सुधारहरू, सफलताहरू प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण वर्षको रूपमा 2079 साल रहने देखिन्छ। यसरी हामीले 2079 सालमा तुला राशिको व्यक्तित्व सफलता प्राप्त गर्नको लागि दैनिक रूपमा गरिरहेका कार्यलाई सफलता तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, नियमित कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो चिना कुण्डली हेराउनु होला। यो त गोचरी हिसाबले तपाईको चाहिँ वार्षिक गोचरको हिसाबले तपाईको राशिफल रह्यो, तर तपाईको लग्न, तपाईको जन्मिने बेलाको ग्रह फलको आधारमा तुला राशिको भविष्य कस्तो रहन्छ भन्ने कुरा त्योबाट विस्तृत रूपमा रहन्छ। यो चाहिँ मध्यम खालको रहन्छ। यसैबाट सबै कुराहरू नराम्रै राम्रै भन्ने कुरा हुँदैन। यो चाहिँ गोचरी हिसाबले 2079 साल कस्तो छ भन्ने कुरा तपाईको माझमा हामीले वार्षिक गोचर फल राखेको अवस्था रह्यो। त्यसकारण तपाईको आफ्नो चिना कुण्डली ग्रहको अवस्था हेरेर आफू अगाडि बढ्नुहोला, नजिकको ज्योतिषसँग परामर्श लिनुहोला, सल्लाहहरू गर्नुहोला। अवश्य तपाईले आफ्नो जीवनलाई उन्नति र प्रगति गराउन सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ।
र आजलाई भने 2079 सालको तपाईहरुमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि 2079 साल वृश्चिक राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा नवग्रहहरूको साथ र समर्थन वृश्चिक राशिको व्यक्तित्वहरूलाई के कस्तो रहन्छ यो विशेष जानकारी रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा 2079 सालमा वृश्चिक राशिको भविष्य कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। तपाईका ग्रह हेर्दाखेरि 2079 सालमा वृश्चिक राशिको लागि उत्तम खालको ग्रह अवस्था रहेको छ। गुरु बृहस्पति अनुकूल छन्, त्यसकारण गुरु बृहस्पति अनुकूल रहेको हुनाले शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, मनमा प्रसन्नता छाउन सक्नुहुन्छ, आत्मविश्वास बढ्नेछ, यस रहनेछ, प्रतिष्ठामा वृद्धि रहन सक्ने अवस्था देखिन्छ। जब गुरु बृहस्पति तपाईको 2079 सालमा राम्रो हुँदा वृश्चिक राशिको लागि तपाईको चिना कुण्डलीमा भएका हजारौं नराम्रा दोषहरूलाई पनि नष्ट गर्ने काम गर्छ। बृहस्पति ग्रह आफैमा एउटा शुभ र राम्रो ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण तपाई अध्ययन अध्यापनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, सामाजिकको क्षेत्रमा, धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि बृहस्पति ग्रहको सकारात्मक ऊर्जाको कारणले गर्दा 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक पक्ष 2079 सालमा वृश्चिक राशिको लागि बलियो देखिन्छ। भौतिक सुख सुविधा पनि वृद्धि रहन सक्ने अवस्था देखिन्छ। नोकरी तथा अन्य पेसाकर्मीहरूको पदोन्नति पनि हुन सक्ने सम्भावना रहेको छ। तपाई नोकरीमा हुनुहुन्छ, बढुवाको योग रहन्छ, जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, जागिरी हुन सक्छ र कुनै पनि पेसा व्यवसायको क्षेत्रमा तपाईले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। सन्तान र राज्य पक्षबाट प्रसन्नता तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तीर्थयात्रा, धार्मिक यात्रा आदि क्रियाकलापमा तपाईले राम्रो सकारात्मक किसिमको सफलता लिन सक्नुहुन्छ। त्यसकारण 2079 सालमा तपाई संयम भएर आफूलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने प्रशस्त तपाईको लागि भाग्य उदयको योगहरू, आर्थिक लाभको योगहरू, उन्नति र प्रगतिको योगहरू रहेका छन्। 2079 सालमा शत्रु पक्षको पराजय, अप्रत्याशित रूपमा आर्थिक लाभ रहन सक्ने वृश्चिक राशिको लागि रहेको देखिन्छ। परिवारको संख्यामा केही वृद्धि रहन सक्छ। घर परिवारमा तपाईको लागि शुभ कार्यका योगहरू हुन्छन्। पारिवारिक सम्बन्ध तपाईको राम्रो रहनेछ र सफल र सुखद यात्रा पनि तपाईको लागि 2079 सालमा वृश्चिक राशिको लागि रहनेछ। कुनै पनि व्यवसाय आरम्भ गर्नुपर्दा तपाईले चाहिँ विशेष गरेर 2079 सालमा वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा, श्रमिकको क्षेत्रमा तपाईको मार्ग प्रशस्त रहनेछ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ वृश्चिक राशिको व्यक्तित्वहरू। यसरी 2079 सालमा यो वर्ष वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो वर्षमा रहेको छ। शनि ग्रह, राहु ग्रह र बृहस्पति ग्रह पनि तपाईको लागि शुभ फल दिइरहेका छन्। जब शनि ग्रह न्याय देवताको न्याय दिने ग्रहको रूपमा लिन सकिन्छ, त्यसकारण राहु भनेको दाउ हो। राहु ग्रह यदि सकारात्मक भयो भने नसोचेका ठाउँबाट दाउ लाग्ने, राम्रो सफलता प्राप्त गर्ने, आम्दानी हुने, यस्तो खालको चाहिँ कुराहरू 2079 सालमा वृश्चिक राशिको लागि रहने देखिन्छ। त्यसैगरी सुख सन्तुष्टिहरू बढ्नेछ, आत्मसम्मानहरू बढ्नेछ, पेसामा सफल रहनाले राम्रै लाभ प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन विद्यार्थी भाइ बहिनीहरूको लागि 2079 साल राम्रो छ। अध्ययन अध्यापन गराउने व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। पारिवारिक क्षेत्रमा केही न केही तपाईको चाहिँ माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ, मङ्गलमय कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। शत्रुहरूले तपाईको शिर निहुराउने थाल्नेछन्, शत्रुहरूमाथि तपाईको विजय हुनेछ र केतु भने अशुभ ग्रह रहनाले तपाईको लागि अलिकति केही पीडाको सामना गर्नुपर्छ। पेट सम्बन्धीको समस्या, स्वास्थ्यमा बाधा भने तपाईले केही सामना गर्नुपर्छ। आफ्नो मनलाई सानो बनाउने, मनमा धेरै कुराहरू सोच्ने यस्ता खालका कुराहरूलाई तपाईले अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरी गर्ने व्यक्तिहरूको लागि मान सम्मान बढ्नेछ, अवसरहरू राम्रा प्राप्त गर्न सक्नुहुन्छ। उन्नति प्रगति देख्न नसकेर आफन्तले नै तपाईको कुरा काट्नेछन्। त्यसकारण आफन्तहरूको अगाडि तपाईको राम्रो प्रगति 2079 सालमा वृश्चिक राशिको लागि रहनेछ। यसरी 2079 सालमा तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ राम्रो, जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ राम्रो हुन्छ। अग्निजन्य कुनै तातो वस्तुको व्यापार बिजनेसमा हुनुहुन्छ राम्रो रहन्छ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ राम्रो हुन्छ। ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ राम्रो छ। पुलिस फोर्स लाइन, आर्मी, प्रहरी यी क्षेत्रमा जागिरी गर्नुहुन्छ राम्रो छ। यी क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, जागिरी गर्न चाहनुहुन्छ, तपाईहरुले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले 2079 साल तपाईहरुको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। आर्थिक दृष्टिकोणले 2079 सालमा यहाँहरूको लागि वैशाख महिनामा राम्रो छ, भाद्र महिनामा राम्रो छ, असोज महिनामा राम्रो छ र माघ महिनामा पनि शुभ फलदायक रहेको छ। त्यसैले 2079 सालमा वृश्चिक राशिको लागि अत्याधिक राम्रो र शुभ वर्षको रूपमा रहेको देखिन्छ। त्यसैले 2079 सालमा वृश्चिक राशिले अझै राम्रो र सफलता प्राप्त गर्नको लागि, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि तपाईले निरन्तर रूपमा कार्यमा अगाडि बढ्नुभयो भने, निरन्तर रूपमा लागिराख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाई जुन ठाउँमा जे कामहरू गरिरहनु भएको छ ती कार्यहरूलाई नियमित रूपले तपाईले अझै व्यवस्थित बनाउने, अझै लगनशील भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईको लागि राम्रो र शुभ वर्षको रूपमा 2079 साल रहन सक्ने अवस्था देखिन्छ। 2079 साल सुखद र राम्रो बनाउनको लागि तपाईहरूको लागि हामीले पनि निरन्तर रूपमा अर्को भिडियो हामी अपलोड गर्नेछौँ। हामीलाई अन्त्यमा फेरि पनि यहाँले नयाँ वर्षको सेरोफेरोमा पनि हामीले राखेको भिडियो हेर्ने प्रयास गरिदिनु भयो भने तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। वास्तवमा 2079 साल 78 सालभन्दा तपाईहरूको लागि उन्नति, प्रगति उन्मुख रहोस् र सकारात्मक किसिमको ऊर्जाले भरिपूर्ण रहोस् र जीवनमा तपाईले चाहिँ केही न केही प्रगतिको बाटोहरू देख्न सक्नुहोस्। यो महत्त्वपूर्ण शुभकामना हामी तपाईलाई दिन्छौँ। 2078 सालभन्दा 2079 साल प्रगति उन्मुख, सुस्वास्थ्य एवं दीर्घायु कारक र कार्यमा सफलता रहोस्। नयाँ वर्षको अवसरमा पनि तपाई सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूलाई व्यक्त गर्छौँ। यद्यपि वृश्चिक राशिका व्यक्तित्वहरू तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। यो हामीले गोचरको आधारमा 2079 सालमा वृश्चिक राशिको राशिफल राखिरहेका छौँ। तपाईको जन्मेको लग्नको आधारमा, तपाईका जन्मिने बेलाका ग्रह अवस्थाको आधारमा तपाईको भविष्य फल आज राम्रो र विस्तृत रहन्छ। यो अधुरो भविष्य फल हो। त्यसकारण तपाईको ग्रहहरू कस्ता छन्, 79 सालमा के गर्दा राम्रो हुन्छ, नजिकको ज्योतिषसँग परामर्श लिएर आफ्नो चिना कुण्डली हेराएर 2079 साललाई बुझ्न सक्नुहुन्छ। अन्यथा हामीलाई पनि फोन गरेर हेराउन सक्नुहुन्छ। आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो। यहाँहरू सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा धनु राशि 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई धनु राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा के कस्तो अवस्था रहेको छ र 9वटा ग्रहहरूले तपाईलाई शुभ या अशुभ कस्तो खालको फलहरू दिँदैछन् त, यो महत्त्वपूर्ण राशिफल तपाईको माझमा रहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब हामी तपाईको माझमा 2079 सालमा धनु राशिको भविष्यफल जस्ताको तस्तै राख्छौँ। 2079 सालमा नवग्रहहरूको धनु राशिको लागि अवस्था हेर्दाखेरि मध्यम खालको समय रहेको देखिन्छ। केतु ग्रह तपाईको लागि शुभ रहनाले आम्दानी भने 2079 सालमा धनु राशिको लागि राम्रो हुनेछ। त्यसैगरी कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ र केही कार्यमा शुभ फल भने केतु ग्रह रहेको हुनाले, शुभ रहेको हुनाले तपाईले सफलता प्राप्त गर्न सक्ने खालको धनु राशिलाई 2079 सालमा रहेको देखिन्छ। तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, व्यापार उद्योग धन्दामा हुने व्यक्तित्वहरूको लागि व्यापार राम्रो हुने, प्रगति रहने धनु राशिको लागि रहेको देखिन्छ। त्यसैगरी तपाई नोकरी क्षेत्रमा हुनुहुन्छ भने मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र नोकरी क्षेत्रमा प्रवेश गर्नेहरूको लागि चाहिँ सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने नोकरीको क्षेत्रमा राम्रो छ। व्यापारको क्षेत्रमा राम्रो र नोकरीको क्षेत्रमा राम्रो र आम्दानीको क्षेत्रमा केतु भन्ने ग्रहले सकारात्मक दिने भएको हुनाले राम्रै खालको अवस्था रहने धनु राशिको लागि देखिन्छ। 2079 सालमा अशुभ ग्रह भनेका विशेष गरेर शनि, राहु र बृहस्पति यी ग्रहहरू अशुभ अवस्थामा रहेको छ धनु राशिको लागि। अब यहाँ जब राहु, शनि, बृहस्पति अशुभ रह्यो भने यी ग्रहहरूले कस्तो खालको समस्याहरू ल्याउँछन्, यी ग्रहहरूबाट बस्ने उपाय के हो, यिनी ग्रहहरूले कस्तो खालको हामीलाई नोक्सानीहरू पुर्याउँछन्, त्यो कुराहरू म यहाँहरूको माझमा जानकारी दिन्छु। जहाँसम्म रह्यो राहु ग्रह अशुभ रहँदा, बृहस्पति ग्रह अशुभ रहँदा यी ग्रहहरूले तपाईहरूलाई चाहिँ हरेक कार्यहरूमा बाधा अर्चनाहरू दिने, स्वास्थ्यमा कमजोर हुने, त्यसै गरी आम्दानीभन्दा खर्चहरू बढी बनाइदिने, नोक्सानीहरू बढी बनाइदिने, त्यसै गरी मान सम्मानमा अशान्तिहरू बनाइदिने, शरीरमा आलस्यताहरू हुने, केही न केही तपाईको लागि कार्यमा बाधा अर्चनाहरू दिने यो राहु र बृहस्पति ग्रहले गरिरहेको हुन्छ। त्यसकारण यो राहु र बृहस्पति ग्रहलाई शुभ बनाउनको लागि तपाईले यी ग्रहहरूको शान्तिहरू गर्न सक्नुहुन्छ। नजिकको ज्योतिषहरूसँग सम्पर्क राखेर आफ्नो चिना कुण्डली कस्तो छ, ग्रहको अवस्थाहरू कस्तो छ, तपाईको कुण्डलीमा यी राहु बृहस्पति ग्रहहरू राम्रो छ कि छैन, कस्तो खालको छ, त्यो आकलन गरेर यहाँले चाहिँ ग्रहको शान्तिहरू गर्ने, यो ग्रह नकारात्मक दोषहरूबाट बच्नको लागि सहज तरिकाले अगाडि जानुभयो भने धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो अब विशेष गरेर धनु राशि हुने व्यक्तिहरूलाई साढे साती शनिको प्रभाव पनि रहेको देखिन्छ। यसरी 2079 सालमा शनिको साढे साती प्रभावले गर्दा यहाँको जीवनमा कस्तो उतार चढाव बनाउँछ। जब शनि ग्रह यदि तपाईको चिना कुण्डलीमा 3, 6, 11 भावमा छैन भने र त्यसैगरी राम्रो मित्रको घरमा छैन, राम्रो अवस्थामा बसिरहेको छैन भने शनिको नकारात्मक प्रभाव रहन्छ। यद्यपि तपाईको चिना कुण्डलीमा शनि बिग्रिएको छ, शनि नकारात्मक किसिमको प्रभाव छ भने अब बुझ्नुहोस् शनिले के के कुराहरू तपाईलाई हानि नोक्सानीहरू पुर्याउन सक्छ। जस्तै म तपाईलाई उदाहरण दिउँ, शनि नराम्रो भयो भने तपाईको लागि मानसिक चिन्ताहरू बढ्ने, शरीरमा आलस्यताहरू हुने, झुट्टा आरोपहरू लाग्ने, सञ्चित धनको नाशहरू हुने, त्यसैगरी चोटपटक दुर्घटनाको योग रहने, विशेष गरी आफन्तमा विवादहरू हुने, मुद्दा मामिलाहरू चल्ने, कार्यमा ढिला सुस्ती बाधाहरू हुने, केही न केही तपाईको शरीरमा उतार चढावहरू, स्वास्थ्यमा बाधाहरू दिने, मान्छेलाई हरेक कार्य र प्रगति र उन्नति क्षेत्रमा बाधा अर्चन बनाउने काम भनेको यो साढे साती शनिको प्रभाव हो। त्यसैले हामी शनि ग्रहबाट धेरै मानिसहरू डराउने गर्छौँ। शनि ग्रहबाट बच्नको लागि, नराम्रो फलबाट हामी बच्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी शनिबारको दिन पारेर यहाँले कुनै पनि चिजहरू, कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम लगायतका चिजहरू, शनिको प्रतिनिधित्व गर्ने चिजहरू तपाईले दान गरिदिन सक्नुहुन्छ। शनि स्तोत्र पाठहरू गर्न सक्नुहुन्छ। शनिको ओम शम शनैश्चराय नमः यी मन्त्रहरू तपाईले जाप गरिदिन सक्नुहुन्छ। र त्यसैगरी आफ्नो उचाइ बराबर कालो धागो नापेर नजिकको पिपल वा खोला नदी नाला आदि ठाउँहरूमा तपाईले सेलाइदिन सक्नुहुन्छ। त्यसैगरी अथवा कालो धागो आफ्नो हातको 19 हात लामो नापेर तपाईले माला बनाएर गलामा लगाउन सक्नुहुन्छ। यसरी लगाउनु भयो भने शनिको साढे साती प्रभावबाट, नकारात्मक किसिमको शक्तिहरूबाट तपाई धनुराशिको व्यक्तित्वहरू बच्न सक्नुहुन्छ। त्यसैले 2079 सालमा यो शनिको नकारात्मक प्रभावबाट तपाईलाई अनावश्यक खर्च बढाउने भयो र त्यसैगरी गुरु अनि राहु ग्रह अशुभ रहनाले यो अशुभ फलबाट बच्नको लागि हामी शान्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
यसरी हेर्दाखेरि 2079 साल वर्षको पहिलो चरणमा तपाईका वैदेशिक क्षेत्रका कामहरू अधुरा रहनेछन्, तर अन्तिम चरणमा भने घरभन्दा बाहिर विदेशका कार्यहरू तपाईको पुरा रहन सक्ने अवस्था सम्भावना देखिन्छ। त्यसकारण वैदेशिक क्षेत्र तपाईहरू जाने तयारीमा रहनुहुन्छ भने अलिकति कामहरू ढिला हुन सक्छ र पहिलेभन्दा वर्षको मध्यतिर तपाईको चाहिँ कामहरू बन्दै जान सक्ने अवस्था देखिन्छ। अब रह्यो जहाँसम्म अध्ययनको क्षेत्रमा कुरा गर्ने हो भने अध्ययन अध्यापनको क्षेत्रमा मध्यम खालको गति, मध्यम खालको स्थिति यहाँको रहन सक्छ। म अध्ययनमा अध्यापनको क्षेत्रमा अलिकति समय दिनुपर्छ, अलिकति व्यवस्थित तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने धनु राशिको व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि विशेष गरेर 2079 सालमा के छ भन्नुहुन्छ भने आर्थिक दृष्टिकोणले जेठ महिना, असोज महिना, कार्तिक महिना, फागुन महिना यहाँहरूको लागि चाहिँ शुभ रहेका छन्। त्यसकारण आर्थिक हिसाबले चाहिँ जेठ, असोज, कार्तिक र फागुन महिना यी महिना तपाईहरू जति पनि धनु राशि हुनुहुन्छ 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष तपाईको लागि जानकारी रह्यो। अब हामी समग्रमा के छ त भन्ने कुरा हो। समग्रमा हामी 2079 सालमा जति पनि धनुराशिका व्यक्तित्व छौँ, तपाई हामी धनुराशिका व्यक्तित्वहरूको लागि चाहिँ ग्रह गोचरहरू त्यति राम्रा छैनन् भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। अन्त्य साढे साती शनिको प्रभावले हामीलाई चाहिँ पशु चौपाया, कृषि कार्य, सन्तान आदि क्षेत्रमा, स्वास्थ्यमा, कार्यहरूमा हरेक कुरा असन्तोष स्थिति सिर्जना रहने भएको हुनाले यो साढे साती शनिबाट बस्नु पर्यो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। त्यसैगरी अनावश्यक व्यर्थको तपाईलाई तनावहरू, अपजसहरू, चिन्ता भय र अनावश्यक खर्चबाट बस्नुपर्ने अवस्था रहने भयो। त्यसैगरी आफ्ना साथीभाइ, हितैषी मित्रहरूले तपाईको चाहिँ साथहरू नदिन सक्छन्, धोकाहरू दिन सक्छन्। यो कुराबाट विशेष ख्याल गर्नु पर्यो। अनि शत्रु वृद्धिहरू बढिरहने भएको हुनाले शत्रुहरूबाट बचेर अगाडि जानको लागि 2079 सालमा सावधानी रहनु पर्यो। र विपक्षी तपाईका चाहिँ नराम्रो सोच्ने व्यक्तिहरू चाहिँ एकदमै हाबी भएर आउने भएको हुनाले आफू चाहिँ विशेष गरेर आत्मरक्षाको लागि आफ्नो चाहिँ कार्यलाई अगाडि बढाउनको लागि तयारी अवस्थामा तपाईहरू बढ्नुपर्ने हुन्छ। त्यसैगरी अनावश्यक मनमा डर तरासहरूको प्रकोप रहने भएको हुनाले तपाई धैर्य भएर अगाडि बढ्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक, शैक्षिक तथा वैचारिक क्षेत्रमा पनि खासै उन्नति नभएको हुनाले यी क्षेत्रमा पनि विद्यार्थी भाइबहिनीहरूदेखि लिएर अध्ययन अध्यापन गराउने कुनै पनि व्यक्तित्वहरू शिक्षाको क्षेत्रमा पनि सावधानी भएर अगाडि बढ्नुभयो भने धनुराशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा धनुराशिले कसरी सफलता प्राप्त गर्नुहुन्छ भन्दा एकादशौँ स्थानमा केतु ग्रह छ, यसले भने तपाईको लागि आम्दानी बढाइदिने, केही सहयोगको स्थिति सिर्जनाहरू हुने, वैदेशिक क्षेत्रबाट लाभहरू हुन सक्ने र 2079 सालको माघको 27 गतेभन्दा पछाडि शनिको साढे साती अलिकति परिवर्तन रहने हुनाले केही कर्मिक हिसाबले चाहिँ धनुराशिले सफलता प्राप्त गर्न सक्ने, कार्यमा चाहिँ उन्नति र प्रगति गर्न सक्ने विशेष गरेर वर्षको रूपमा चाहिँ 2079 सालमा रहेको देखिन्छ। अब हामी यहाँ बुझौँ समग्रमा 2079 सालमा तपाई हामी धनुराशिको व्यक्तित्वहरू उन्नति र प्रगति चाहन्छौँ र सफलता चाहन्छौँ भने अब यहाँले राहु ग्रह, बृहस्पति ग्रह र शनि ग्रहको शान्ति पाठहरू गर्ने र शनिबारको दिनमा पिपलमा जल चढाउने यति कामहरू गर्नुहोस्, धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर तपाईलाई हामी 2079 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, हामी तपाईलाई यही शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित प्रगतिको कामना यहाँहरूको लागि रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा मकर राशिको 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ।
उसो त 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ नवग्रहहरूको के कस्तो अवस्था रहन्छ, शुभ या अशुभ, यहाँहरूको लागि चाहिँ उन्नति या प्रगति कस्तो खालको अवस्था रहेको छ, यो वार्षिक भविष्यवाणी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 478 44 095, 98 095 60 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन मकर राशिको 2079 सालको वार्षिक भविष्यफल कस्तो रहेको छ जानकारी दिन्छौँ। नवग्रहहरूको अवस्था हेर्दाखेरि विशेष गरेर 2079 साल मकर राशिको लागि सामान्य खालको समय रहेको देखिन्छ। 2079 सालमा बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रह र केतु ग्रह यी ग्रहहरू अशुभ स्थानमा रहनाले तपाईको लागि 2079 साल मकर राशिको लागि त्यति राम्रो देखिन्न। अब यी ग्रहहरू तपाईको लागि नराम्रो रहँदाखेरि स्वास्थ्य सम्बन्धी तपाईको समस्याहरू आउन सक्ने देखिन्छ। त्यसकारण 2079 सालमा स्वास्थ्यको बाधाहरू हुने भयो, कार्यमा बाधाहरू हुन सक्ने अवस्था रहे। त्यसकारण विभिन्न किसिमका डर तरासहरूको अवस्थाहरू तपाईको आउन सक्ने भए र सम्पत्ति तपाईको आर्थिक हिसाबले दुरुपयोग हुन सक्ने, नाश हुन सक्ने, मनमा तपाईको अशान्तिहरू रहन सक्ने, शत्रुहरू तपाईको बढ्न सक्ने जस्ता फलहरू यी ग्रहहरूले तपाईलाई दिइरहन्छन्। त्यसकारण भनिन्छ यदि हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने ती दोषहरूलाई निर्मूल गर्नको लागि पनि बृहस्पति ग्रह राम्रो हुनुपर्छ। तर यहाँ मकर राशिको लागि बृहस्पति ग्रह पनि 2079 सालमा अशुभ स्थानमा रहेको हुनाले यहाँहरूको लागि चाहिँ केही न केही स्वास्थ्यमा बाधा, कार्यमा बाधा, शरीरमा आलस्यता, मान सम्मानमा घाटा यस्ता कुराहरू तपाईँको यहाँ बृहस्पतिले गराइरहेको अवस्था देखिन्छ। त्यसकारण मकर राशि हुने व्यक्तिहरू तपाईँको लागि चाहिँ 2079 सालमा शनिको नराम्रो प्रभाव भएको हुनाले पनि तपाईँले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि पनि यहाँ थुप्रै उपायहरू गर्नुपर्छ। ज्योतिष शास्त्रमा के भनिन्छ भने शनि ग्रह यदि नराम्रो भयो भने मानसिक चिन्ताहरू बढ्ने, शरीरमा आलस्यताहरू हुने, झुटा आरोपहरू लाग्ने, मुद्दा मामिला चढ्ने, शरीरमा आलस्यताहरू हुने, चोटपटक दुर्घटनाका योगहरू हुने, विभिन्न किसिमका चाहिँ कार्यमा बाधा र समस्याहरू उत्पन्न रहने भनेर भनिएको हुन्छ। त्यसकारण अनावश्यक समस्याहरूबाट हामी बच्नको लागि, अनावश्यक तनावबाट बच्नको लागि यो साढे साती शनिको ग्रह शान्तिहरू गरेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको हुन्छ। अब जहाँसम्म रह्यो विशेष गरेर तपाईहरूको लागि चाहिँ 2079 सालमा कामहरू, अवसरहरू थुप्रै आउँछन्। विभिन्न किसिमका अवसरहरू तपाईको चाहिँ मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ। तर ती अवसरलाई प्रयोग गर्नुको लागि नआत्तिकन आफूलाई धैर्यता लिएर अगाडि बढ्न सक्नुभयो भने 2079 सालमा तपाई जति पनि मकर राशिको व्यक्तित्व हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो तपाईको चाहिँ 2079 सालमा विद्यार्थी भाइबहिनीहरूको लागि, अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तिहरूको लागि पनि राम्रो र सुधार उन्मुख समय रहेको देखिन्छ। वैदेशिक क्षेत्रबाट राम्रा कामहरू बढ्नेछन् र त्यसैगरी घरभन्दा बाहिरको कार्यबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पशु व्यवसाय र कृषि क्षेत्रबाट भने 2079 सालमा मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। तपाईले गरिरहेको नोकरी जागिरीहरूमा विभिन्न किसिमका अपजसहरू खेप्नु पर्ने हुन्छ, तर पनि तपाईको आफ्नो कर्मशीलता र मेहनतले गर्दा मान सम्मानहरू प्राप्त रहन सक्ने 2079 सालमा रहेको देखिन्छ। मकर राशिको व्यक्तित्व परिवारमा केही न केही तपाईको चाहिँ राम्रो खालको चाहिँ सकारात्मक कुराहरू पनि 2079 सालमा देखिन्छ। यस वर्ष धार्मिक क्षेत्रमा तीर्थ यात्राहरू हुन सक्ने सम्भावना पनि रहन्छन्। त्यसैगरी स्वदेश तथा वैदेशिक क्षेत्रबाट दुवै कार्यबाट राम्रै खालको मुनाफा आम्दानीहरू भने मकर राशिले गर्न सक्नुहुन्छ। 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले हेर्ने हो भने असार महिना, कार्तिक महिना, मङ्सिर र चैत महिना तपाईको लागि शुभ रहेका छन्। त्यसकारण 2079 सालमा मकर राशिको व्यक्तित्वहरू असार महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, कार्तिक महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, मङ्सिर महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, चैत महिनामा यहाँहरूको लागि शुभ फल प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि 2079 सालमा तपाई मकर राशि हुने व्यक्तिहरूको लागि ग्रह स्थिति भने अलिकति अनिष्टकारक ग्रहको रूपमा लिन सकिन्छ। शनिको साढे साती दशा हुनाले तपाईको लागि चाहिँ पुत्र सन्तान, पशु चौपाई, कृषि आदि क्षेत्रमा हानि नोक्सानी बनाउनुको साथै तपाईको कार्यमा बाधा अडचनहरू, दुर्घटनाका योगहरू र व्यवसायमा विभिन्न किसिमका नोक्सानीहरूको सामना गर्नुपर्ने, शत्रुहरूको बढी सामना गर्नुपर्ने अवस्था रहेको भयो। त्यसकारण यो शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि मकर राशिको व्यक्तित्वहरू 2079 सालमा शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिनमा पारेर कुनै पनि शनिको प्रतिनिधित्व गर्ने चिजहरू दान गर्ने, जस्तै कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम यस्ता चिजहरू दान गर्न सक्नुहुन्छ र शनिबारको दिन पारेर शनि ग्रहको शान्ति स्वस्तिहरू गर्नुभयो भने पनि राम्रो हुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसैगरी यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले केही तपाईको लागि 2079 सालमा नयाँपनहरू तपाईले ल्याउन सक्नुहुन्छ। केही अभावको सिर्जना पनि होला आफ्नो ठाउँमा छ र आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई बढी धोका दिने भएको हुनाले पार्टनरमा काम नगर्नुहोला। नजिकको व्यक्तिहरूको तपाईले विश्वास सजिलै नगर्नुहोला। न्यायिक क्षेत्रमा पनि तपाईको लागि चाहिँ त्यति सफलता मिल्ने खालको अवस्था देखिन्न। त्यसकारण न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा पनि मकर राशि अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र विशेष गरेर तपाईको चाहिँ अप्ठ्यारो परिस्थितिमा अरूले हात झिक्दिने सम्भावना बढी हुन्छ। त्यसकारण अप्ठ्यारो परिस्थितिको सामना अरूको भरमा भन्दा आफैले पनि अगाडि बढाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ, 2079 सालमा मकर राशिहरू व्यक्ति तपाईँ जति पनि हुनुहुन्छ तपाईमा एउटा धैर्यताको खाँचो हुन्छ, तपाईको विवेकको खाँचो रहन्छ। जब धैर्यता र विवेकको कारणले गर्दा तपाईले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा चौथो भावमा राहु रहेको हुनाले मातृपक्षमा र आमाको स्वास्थ्यहरूमा केही बाधा अडचनहरू दिन सक्छ। घरैसी केही उतार चढावहरू तपाईको घरमा बनाउन सक्छ। अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। त्यसरी परिश्रमी गर्ने व्यक्तिहरू, श्रमिक व्यक्तिहरूको लागि भने केही न केही यहाँहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशको मामिलामा त्यति जति सोच्नुहुन्छ त्यो अनुसारको सफलता छैन, त्यसकारण अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। नवीन योजनाहरूलाई तपाईले केही कुराहरू अलिकति सोच विचार राखेर थाँती राखेर अगाडि जाँदा राम्रो हुन्छ। विशेष गरेर कामहरू गर्दा विशेष सावधानी चाहिँ रहनुपर्छ। धेरै ठुल्ठुला कामहरू झ्याप्पै नआँट्नु होला, किनभने ग्रहको प्रतिकूलहरू तपाईलाई आइरहेको छ। त्यसकारण अनुकूल समयको प्रतीक्षा गरेर तपाईले शनिको जापहरू गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको 2079 साल उत्तम खालको रहनेछ र प्रगति उन्मुख खालको चाहिँ समय रहन सक्ने अवस्था देखिन्छ। जहाँसम्म रह्यो विशेष गरेर तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ भने यहाँहरूको लागि चाहिँ विशेष गरेर 2079 सालमा धातुजन्य व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, राम्रो हुन्छ। होटलको क्षेत्रमा हुनुहुन्छ, तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा हुनुहुन्छ, केही न केही तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। यानि कि रह्यो तपाईँको काम चाहिँ ढिला सुस्ती रहन्छ, तर पनि तपाईँ निरन्तर रूपमा लागि पर्नुभयो भने अगाडि बढ्नको लागि सकारात्मक किसिमको ऊर्जा र सफलता भने अवश्य मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो 2079 सालमा मकर राशिले उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने गरिरहेको आफ्नो नियमित कार्यलाई निरन्तर रूपमा अगाडि बढाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा तपाईको लागि हामीले यो राशिफल राख्यौँ। अर्को राशिफल हामी फेरि पनि राख्नेछौँ र अर्को राशिफल तपाईलाई विस्तृत रूपमा रहनेछ। थप जानकारीको लागि हामीलाई फेरि पनि यहाँले चाहिँ हेर्ने प्रयास गर्नुहोला। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 तपाईको लागि खुल्ला छ। 2079 सालको उपलक्ष्यमा तपाई जति पनि व्यक्तित्वहरू आउनुहुन्छ, यहाँहरू मकर राशिको व्यक्तित्वहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालभन्दा 2079 साल फलिफाप बनाउनको लागि आफ्नो चिना कुण्डलीमा ग्रहको अवस्था कस्तो छ नजिकको ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नुहोला। यो गोचरी आधारमा राखिएको यो 50% राशिफल तपाईको लागि रहन्छ।
100% त तपाईको ग्रह गोचरहरू तपाई जन्मिने बेलाको अवस्था कस्तो छ त्यसले पनि फरक पार्छ। यो तपाईको लागि नयाँ जानकारी रह्यो र विशेष गरेर यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाई मकर राशिका व्यक्तित्व यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन्छौँ। र तपाईहरूको लागि अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी कुम्भ राशिको 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त नवग्रहहरूले यहाँहरूको लागि 2079 साल वर्षभरि के कस्तो फलहरू दिन्छ, शुभ या अशुभ के कस्तो खालको योगहरू रहेका छन्, उन्नति या प्रगति के कस्तो खालको यहाँको कर्महरू रहनेछ। त्यसकारण 2079 सालको वार्षिक भविष्यफल अन्तिमसम्म हेर्नुभयो भने यहाँले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र अगाडि बढ्नको लागि सजिलो रहनेछ। आदरणीय धनु राशिको व्यक्तित्वहरू, तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूमा नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र यहाँहरूको लागि उन्नति प्रगति रहोस्। 78 सालभन्दा 79 साल राम्रो वर्षको रूपमा सभ्य र भव्य तरिकाले अगाडि बढाउन सक्नुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालको यहाँको भविष्यफल कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ समय रहेको छ। त्यसकारण बृहस्पति ग्रह, राहु ग्रह तपाईहरूको लागि चाहिँ यो वर्ष शुभ फलदायक रहने हुनाले आर्थिक स्थितिमा हेर्ने हो भने तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 79 सालमा तपाईँको भाग्य चम्किनेवाला छ र भाग्य उदय रहनेवाला छ। त्यसैले स्वास्थ्य सम्बन्धी समस्याबाट पनि तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ कुनै पनि व्यक्तिको चिना कुण्डलीमा हजारौं किसिमका दोषहरू छन् भने उसको बृहस्पति ग्रह राम्रो छ भने ती हजारौं दोषहरूलाई पनि नष्ट गर्न सक्ने क्षमता रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको हुन्छ। त्यसकारण बृहस्पति र राहु ग्रह अनुकूल रहनाले कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा स्वास्थ्य सम्बन्धी समस्याबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ कामहरूका तपाईँलाई अवसरहरू आउनेछन्। नयाँ नयाँ तपाईँको क्षेत्रमा चाहिँ तपाईँले कामहरू गर्ने त्यस्ता खालका समय परिवेशहरू तपाईँको लागि आइपुग्नेछन्। तर विशेष गरेर साढे साती शनि र केतु भन्ने ग्रहको अशुभ फल रहनाले हरेक कार्यमा भने ढिला सुस्ती 2079 सालमा पनि तपाईँहरू कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। जहाँसम्म रह्यो अब यो साढे साती शनि र केतु ग्रह अशुभ रह्यो भने हामीले चाहिँ कस्तो खालको फलहरू भोग्छौँ भन्ने, यो शनि र केतु भन्ने ग्रहले मान्छेको मनमा अलिकति नराम्रो सोचहरू, पाप कर्महरू, अनावश्यक किसिमका सोचहरू चाहिँ यसले ल्याउने गर्छ र अनावश्यक ठाउँमा खर्चहरू हुन सक्ने सम्भावना बढिरहन्छ। अलिकति सावधानी रहनुपर्छ र मानसिक तनावहरू तपाईँलाई बढ्न सक्ने हुन्छ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा केही न केही समस्याहरू, उतार चढावहरू रहन सक्ने अवस्था देखिएको हुन्छ। यो विशेष गरेर तपाईहरूको लागि चाहिँ 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि यसरी हेर्दा विशेष गरेर तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यो समय 2079 सालमा अलिकति केही आरोपहरू लाग्ने जस्ता खालका समस्याहरू तपाईलाई आउन सक्छन्, अशुभ फलहरू तपाईलाई आउन सक्ने सम्भावना देखिन्छन्। शनि र केतुको तपाईको चाहिँ शान्ति स्वस्तिहरू गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जहाँसम्म रह्यो शनि ग्रह यदि नराम्रो भयो भने मानसिक चिन्ताहरू बढ्ने, कार्यमा ढिला सुस्ती रहने, आफन्तमा विवाद रहने, दुर्घटनाहरू हुने, चोटपटकका योगहरूले तपाईलाई समस्याहरू बनाउने, सञ्चित धनहरू नाशहरू बनाउने, केही न केही मानसिक तनावहरू, डिप्रेसन जस्ता कुराहरू दिइराख्ने यो शनि ग्रहले तपाईलाई नराम्रो बनाउँछ। त्यसकारण शनिको नराम्रो फलबाट बच्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिन पारेर शनि ग्रहको शान्तिहरू गर्नु, कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, कालो चिजहरू दान गर्नु राम्रो हुन्छ। आज शनिको नराम्रो दोषहरूबाट बच्नको लागि आफ्नो उचाइ बराबर यहाँले चाहिँ कालो धागो नापेर नजिकको पिपलको फेदमा बाँधिदिन सक्नुहुन्छ, नजिकको खोला, नदी, नाला, तलाउहरूमा सेलाइदिन सक्नुहुन्छ अथवा त्यसको माला बनाएर तपाईँले शनिबारको दिन आफूले धारण गर्न सक्नुहुन्छ। आफ्नो हातको 19 हात लामो कालो धागो नापेर पिपलको फेदमा बाँधिन सक्नुहुन्छ। खोला नदी नालाहरूमा तपाईले बगाइदिन सक्नुहुन्छ अथवा माला बनाएर धारण गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नराम्रो फलबाट तपाई बस्न सक्नुहुन्छ। यस वर्ष तपाईको लागि विशेष गरेर व्यापार व्यवसाय पशु क्षेत्रबाट राम्रो नाफा कमाउन सक्ने, शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि व्यवसायको क्षेत्रमा हुनुहुन्छ, तपाई मेडिकल क्षेत्रमा हुनुहुन्छ, तपाई फलामको व्यवसायहरू गर्नुहुन्छ, उद्योग गर्नुहुन्छ, ठेकापट्टा गर्नुहुन्छ, कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ, जस राम्रो प्रगति गर्न सक्नुहुन्छ कुम्भ राशि 2079 सालमा। वैदेशिक क्षेत्रमा भने केही अवरोधको बावजुद तपाईको कामहरू ढिला बन्ने देखिन्छ र यहाँहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा यो वर्ष तपाईको राम्रो हुन्छ। तपाई विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो क्षेत्र रहेको छ 2079 साल। त्यसैगरी अध्यापन गराउने व्यक्तित्वहरूको लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा 2079 साल शुभ रहेको छ। सामाजिक कार्य नोकरीमा विशेष गरेर यहाँले चाहिँ वर्षको सुरुवाती क्रममा धेरै किसिमको अपजसहरू खेप्नुपर्ने हुन्छ। त्यसपछिको समयमा भने यहाँले चाहिँ उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा 2079 सालमा आर्थिक दृष्टिकोणले कुम्भ राशि हुने व्यक्तिहरूको लागि वैशाख महिनामा राम्रो हुन्छ, श्रावण महिनामा राम्रो हुन्छ, मङ्सिर महिनामा राम्रो हुन्छ, पुस महिनामा राम्रो हुन्छ। यी महिनाहरूमा तपाईहरूको लागि अत्याधिक राम्रो र शुभ फल रहेको अवस्था देखिन्छ। त्यसकारण अब हामीले समग्रमा के बुझ्नुपर्छ भने 2079 सालमा कुम्भ राशिको भविष्य कस्तो रहेको छ भन्दाखेरि तपाईको ग्रह गोचरहरू साधारणतया ठिकै खालको रहेको देखिन्छ र सङ्घर्षको स्थिति त छ तपाईको लागि 2079 सालमा। साढे साती शनि दशा रहनाले तपाईलाई शनिले गर्दाखेरि केही प्रतिकूलता बनाउँछ र तपाईको लागि, तर पनि अनावश्यक तपाईको चाहिँ दुःख र शत्रुहरू खर्चहरूको सामना गरेर अगाडि बढ्नुभयो भने पनि तपाईको यो शनि ग्रहलाई राम्रो बनाउन सकिन्छ। यसले गर्दा तपाईको 2079 सालमा राम्रै प्रगति गर्न सक्ने हुन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने यो हामीले गोचरी आधारमा कुम्भ राशिको भविष्यफल राखिरहेका हुन्छौँ। तपाईको पनि चिना कुण्डलीमा ग्रहको अवस्था कस्तो रहेको छ। यदि शनि ग्रह तपाईको तेस्रो भावमा, छैटौँ भावमा, 11औं भावमा चाहिँ यदि छ भने शनिको सकारात्मक किसिमको चाहिँ ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण हामी आत्तिनु पर्ने अवस्था हुन्न। त्यसकारण आफ्नो चिना कुण्डली हेरेर पनि आफूलाई अगाडि बढाउनु भयो भने तपाई कुम्भ राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईको के छ भन्नुहुन्छ भने गुरु बृहस्पति अनुकूल रहनाले 2079 सालमा वैदिक कार्यमा, धार्मिक कार्यमा, सामाजिक कार्यमा, आर्थिक कार्यमा गुरु बृहस्पतिले राम्रै सफलता भने 2079 सालमा कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा बृहस्पति ग्रह राम्रो हुँदा धन, मान, पद, प्रतिष्ठा आदि जागिरी, नोकरी हरेक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। यो क्षेत्र राम्रो हुन्छ। धार्मिक क्षेत्रमा पनि त्यति तपाईको मन तपाईको नगए तापनि यो बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईलाई जाने बाध्य बनाउँछ। गरिरहेको व्यवसायमा दत्तचित्त भएर गरिरहेको नोकरीमा तपाई अटुट रूपमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। 2079 सालमा कुम्भ राशिले भूमि, बान, सेयर बजारबाट धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यहाँहरूको व्यावसायिक कार्य सफलता, न्यायिक कार्य सफलता र वैदेशिक क्षेत्रमा ढिलै भए पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने 2079 सालमा कुम्भ राशिको लागि रहेको देखिन्छ। त्यसकारण 2079 सालमा कुम्भ राशिका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले आज उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने शनिबारको दिनमा पिपलमा जल चढाउने, शनि ग्रहको शान्ति स्वस्तिहरू गर्ने, कुनै पनि गरिरहेको कामलाई व्यवस्थित गर्ने, हतारमा कामहरू नगर्ने, निरन्तर रूपमा क्रियाकलाप आफ्नो अगाडि बढाउने, आफन्तको साथ र समर्थन सबैको सल्लाहहरू लिएर अगाडि बढ्ने प्रयास गर्ने, हतार नगर्ने, आफूलाई एक किसिमको धैर्यता, त्यसै गरी नम्रता, अलिकति बुद्धिमत्ता तरिकाले अगाडि बढाउनु भयो भने तपाई कुम्भ राशिको व्यक्तित्वहरू 2079 सालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू 2079 सालको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण कुम्भ राशिलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, हामी यही शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर रह्यो यहाँहरूको लागि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु र यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। जय होस्।
नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 सालमा मीन राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि नवग्रहहरूको शुभ या अशुभ के कस्तो फलहरू रहेको छ यो नवीनतम जानकारी तपाईको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालको उपलक्ष्यमा तपाई सम्पूर्ण मीन राशि हुने व्यक्तिहरूको लागि सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न सक्छौँ र यहाँहरूले चाहिँ 78 सालमा गर्न नसकेको कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही सफलताको शुभकामना व्यक्त गर्छौँ। मीन राशिको व्यक्तित्वहरू तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। अब पनि हामी ढिला नगरिकन 2079 सालमा तपाई मीन राशिको वार्षिक भविष्य कस्तो रहेको छ जानकारी दिन्छौँ। 2079 सालमा तपाईहरू मीन राशि हुने व्यक्तिहरूको लागि सामान्य मध्यम खालको समय रहेको देखिन्छ। व्यापार व्यवसायबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाई व्यावसायिक व्यक्तित्व रहनुहुन्छ भने व्यापारको क्षेत्रमा तपाईहरूको लागि राम्रो छ। विदेश जान चाहनुहुन्छ, वैदेशिक क्षेत्रमा गइसक्नु भएको छ भने 2079 सालमा मीन राशिको लागि वैदेशिक क्षेत्र र घरभन्दा बाहिरको कर्महरू, विदेशमा रहने, विदेश जाने तयारी गर्ने मीन राशिको व्यक्तित्व 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमको क्षेत्रमा केही समस्याहरू थिए भने प्रेममा छुटकारा हुन्छ, समस्याहरूबाट छुटकारा उन्मुक्ति बनाउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा केही समस्या थिए भने 2079 सालमा दाम्पत्य जीवनमा केही सहज वातावरण रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सन्तान सुखहरू मिल्ने भएको छ। 2079 सालमा तपाईहरूको लागि चाहिँ सन्तानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सन्तान सुखहरू प्राप्त गर्न सक्ने तपाईको लागि रहेको छ। त्यसैगरी घर परिवारमा केही न केही माङ्गलिक कार्य भने 2079 सालमा मीन राशिको हुन्छ। तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ 79 सालमा घरमा शुभ कार्य रहन्छ, धार्मिक कार्य रहन्छ, माङ्गलिक कार्यहरू हुन्छ, यी क्षेत्रमा राम्रो हुन्छ। अब रह्यो कृषि र पशु चौपायाको क्षेत्रमा हुनुहुन्छ किसान दाजुभाइहरूको लागि चाहिँ अलिकति दुःख भोग्नुपर्ने, पशु व्यवसायमा नोक्सानी खेप्नुपर्ने समस्या रहेको छ। सामाजिक क्षेत्रमा तपाईको लागि काम गर्नुपर्ने हुन्छ। नोकरीमा थुप्रै किसिमका अवरोध तपाईको चाहिँ अवरोधहरू आउँछन्, तर पनि यी अवरोधका बावजुदहरू विभिन्न किसिमका सामाजिक तपाईको चाहिँ कठिनाइका बावजुद पनि मान सम्मान, पद र प्रतिष्ठाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ 2079 सालमा। यस वर्ष बृहस्पति ग्रह, शनि ग्रह, राहु र केतु ग्रह अशुभ फल रहने हुनाले तपाईमा केही 2079 सालमा भय त्रासको स्थिति सिर्जना रहन सक्ने अवस्था देखिन्छ। केही अनिष्ट खालका तपाईका चाहिँ सङ्केतहरू 2079 सालमा देखिएका छन्। अनावश्यक खर्चहरू हुने, आफन्तबाट तपाईको चाहिँ निराशाहरू हुने, शरीरमा आलस्यताहरू बढ्ने, मानसिक चिन्ताहरू बढ्ने, शनि ग्रहले तपाईको काममा ढिला सुस्ती, चोटपटक, दुर्घटनाको योगहरू, सञ्चित धनको नाशहरू बनाउने, विशेष गरेर मानसिक चिन्ताहरू बनाउने, आफन्तबाट धोकाहरू बनाउने, मुद्दा मामिला कलहहरू बनाउने अनिष्ट फल हो। त्यसैले शनिको अनिष्ट फलबाट बच्नको लागि, अशुभ फलबाट बच्नको लागि हामीले 2079 सालमा शनि ग्रहको शान्ति स्वस्तिहरू गर्नु राम्रो मानिन्छ। शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिनमा आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर तपाईले गलामा धारण गर्न सक्नुहुन्छ। नजिकको खोला नदी नालाहरूमा सेलाउन सक्नुहुन्छ। पिपलको बोटको फोयदमा गएर तपाईले बाँधिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। 2079 सालमा आर्थिक दृष्टिकोणले जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिनामा शुभ फल रहन सक्ने खालको अवस्था रहेको छ। त्यसैले आर्थिक दृष्टिकोणले जेठ महिनामा, भदौ महिनामा, माघ महिनामा तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। तपाई जति पनि मीन राशिको व्यक्तित्वहरू राम्रो र उपयुक्त रहेको देखिन्छ। त्यसैले हामीले 2079 सालमा मीन राशिको व्यक्तित्वहरूलाई के बताउन चाहन्छौँ भने तपाईको ग्रह गोचरहरू मध्यम खालका रहेका छन्। त्यसैले मध्यम खालका रहने हुनाले तपाईको चाहिँ मानसिक शान्ति तपाईले कायम गर्न सक्ने खालको रहन्छ। काममा बनाउन सक्ने खालको हुन्छ। कृषि तथा पशु चौपाया आदि क्षेत्रमा तपाईले लाभ प्राप्त गर्नको लागि निरन्तर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न भने अवश्य सक्नुहुन्छ। सबभन्दा कुरो के हो भने 2079 सालमा तपाईले आफ्नो आत्मबल बढाउनुहोस्, आफ्नो तपाईको मन शान्तिको लागि चाहिँ तपाईले चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुहोस् र यो राम्रो हुन्छ। आर्थिक हिसाबले सुधारको समय हो। मीन राशि 2079 सालमा 78 सालभन्दा 79 सालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, आर्थिक हिसाबले राम्रो हुन्छ। शत्रुलाई तपाईले चाहिँ सजिलै हराउन सक्नको लागि निरन्तर रूपमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। राज्यको कार्यबाट तपाईले केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही न केही सुख भोग्ने खालको योगहरू 2079 सालमा मीन राशिको लागि रहेको छ। त्यसैगरी तपाईको लागि अर्को कुरा के छ भने कति पनि विचलित नभइकन अगाडि बढ्नुभयो भने तपाईका गुप्त शत्रुहरूको क्रियाकलापलाई पनि तपाईले नियालेर शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा नवीन तपाईका खालका चाहिँ रोग व्याधिहरू तपाईको आउन सक्ने अवस्था रहन्छ। ती स्वास्थ्यका नवीन रोगहरूको बाटोबाट बस्नको लागि तपाईले अलिकति ख्याल गर्नुहोला। विद्याको लागि विशेष तपाईले चाहिँ ख्याल गर्नुपर्ने अवस्था रहन्छ। माघको 27 गतेपछि अढैया साढे साती शनिको तपाईको चाहिँ प्रारम्भ हुनाले तपाईको लागि केही प्रतिकूलता रहन्छ। त्यसकारण वर्षको हामीले अन्तिम भन्दा वर्षको हामीले सुरुवाती चरणमा अलि राम्रै प्रगति गरिरहेका हुन्छ। अन्तिममा फेरि शनिको नकारात्मक प्रभावले गर्दा हामीलाई मानसिक टेन्सन, त्यसैगरी तपाईको अनावश्यक समस्याहरू, शरीरमा आलस्यता, बाधा, कार्यमा ढिला सुस्ती चाहिँ शनिले बनाउन सक्छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यसकारण श्रमिक व्यक्तिहरूको लागि व्यावसायिक मार्गमा, त्यो परिश्रमको मार्गमा राम्रो रहेको छ। विदेश जानेहरूको लागि आंशिक रूपले भए पनि केही न केही सफलता प्राप्त गर्न सक्ने मीन राशिको लागि 2079 सालमा राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिएको छ। यसरी हेर्दा 2079 सालमा आफ्नो उन्नति र प्रगति गर्नको लागि निरन्तर रूपमा आफ्नो क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कामहरू सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। गरिरहेको कामलाई निरन्तर गर्नुहोला र नियमित कामहरूलाई तपाईले चाहिँ विशेष तरिकाले चाहिँ गर्दै अगाडि बढ्नुभयो भने 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा माघको 27 गतेभन्दा पछाडि आउने शनिको नकारात्मक किसिमको दोषहरूबाट बस्नको लागि शनिबार शनिबार पिपलमा जल चढाएर शनिको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुभयो भने तपाई सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईको माझमा दियौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म तपाईहरू हेरिदिनु भयो। यहाँहरू सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूलाई 2079 सालको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेको कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही तपाईहरूको लागि हामी उन्नति र प्रगतिको कामना व्यक्त गर्छौँ। पक्कै पनि 2079 सालको हामी अर्को तपाईको लागि वार्षिक भविष्यफल सहितको भिडियो लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन।